पुँजी बजारको विषयमा अलिकति बोल्न पर्दा मैले अलिकति इन्ट्रेस्टिङ तरिकाले आज बोल्न चाहन्छु। त्यसमा might take 5-10 minutes more, is that okay? म कहाँ यसलाई रिलेट गर्न चाहन्छु भने when I was very young student, merely 15 years old, I was studying in 10th class, SLC त्यो बेला भनिन्छ, जेपी स्कुलमा क्षेत्रपाटी, 2030 सालको कुरा हो। म एसएलसी पढ्दा पढ्दै त्यो बेला के थियो भने म क्विज कन्टेस्ट र स्पेलिङ कन्टेस्टमा एकदमै इन्ट्रेस्टेड थिएँ। त्यो बेला पार्टिसिपेट पनि गर्थेँ। अनि त्यो बेला के हुन्थ्यो भने हाम्रो सरहरूले ब्ल्याक बोर्डमा डेलीको घटनाहरू वर्ल्डमा उहाँहरूले ब्ल्याक बोर्डमा क्यानभसमा लेखेर टाङ्दिनुहुन्थ्यो अनि हामी पढ्थ्यौँ। त्यो बेला दुईवटा घटना मलाई कहिले पनि बिर्सिँदैन। एउटा चाहिँ आइसल्यान्डको राजधानी रेक्जाविकमा तपाईँको वर्ल्ड चेस च्याम्पियन टुर्नामेन्ट भइरहेको थियो। Youngster versus experience 50 years old हाम्रो बोरिस स्पास्की र यङ्स्टर भनेको 15 इयर्स ओल्ड बबी फिसर अमेरिकाको। फर्स्ट टाइम अमेरिकाले वर्ल्ड चेस च्याम्पियनमा च्यालेन्ज गरेको आइसल्यान्डको राजधानी रेक्जाविकमा। र हामी we are so excited किनभने एउटा यङ्स्टर 15 वर्षको केटाले वर्ल्ड चेस च्याम्पियनमा च्यालेन्ज गरेको त्यो कुराहरू कहिले बिर्सिँदैन। अनि उहाँले जित्नुभयो, बोरिस स्पास्कीले हराएर वर्ल्ड च्याम्पियन बन्नुभयो Bobby Fischer. That was very interesting. र अर्को एउटा के कुरा थियो भने जुन हाम्रो सेयर मार्केटसँग रिलेटेड छ, त्यो बेला म सेयर मार्केटको एबिसी पनि थाहा छैन, थाहा हुने कुरा पनि भएन। त्यो बेला के थियो भन्दाखेरि जापानमा एउटा अलिकति इकोनोमिक क्राइसिस जस्तो, धेरै सिरियस त होइन, ठिकै क्राइसिस हुँदाखेरि जापानिज गभर्मेन्टले आफ्नो जनताहरूसँग के अपिल गर्यो भने तपाईँहरूको सेभिङ भएको पैसा हाउसवाइफ, स्टुडेन्ट होइन, गभर्मेन्ट प्राइभेट इम्प्लोइजहरू, बिजनेसम्यानहरू सबैलाई अपिल के गर्यो भने तपाईँहरूसँग सेभिङ भएको पैसा इकोनोमीमा लगाउनुहोस्, यो कन्ट्रीको सेयर मार्केटमा लगाउनुहोस् र त्यसले गर्दा अलिकति जुन क्राइसिसहरू छ हट्न सक्छ भनेर जापानिज गभर्मेन्टले अपिल गरेको कारणले त्यहाँको जनताहरू चाहिँ जापानको तपाईँहरू सबैलाई थाहै छ होइन, I think all of you are aware of it कि जापानिज सिटिजनहरू एकदम लोयल हुन्छन् र कसिस पनि हुन्छन्। तिनीहरूले आफ्नो पैसा, बचतको पैसाहरू स्टुडेन्टदेखि लिएर हाउसवाइफदेखि लिएर सबैले लगानी गरे। त्यसको फलस्वरूप के भयो भन्दाखेरि आजको हामीले Toyota company, Nissan, Mitsubishi, National Panasonic भन्छौँ होइन, यो जति कम्पनी हेर्छौँ जापानको आजको दिनमा त्यो हो, त्यहाँको जनताले लगानी गरेको कुरा हो यो। अब यसलाई नेपालमा मैले कसरी रिलेट गर्छु भने यो तपाईँको आजभन्दा करिब 5 वर्ष 5.5 वर्ष अगाडि म कमलादी ब्रोकरका काम गर्छु होइन, त्यहाँ काम गर्थेँ। पहिला ब्रोकरमा जाने चलन थियो, गइरहेको थिएँ म ब्रोकर कहाँ, स्कुटीमा जान्थेँ कि मैले पार्किङ गर्न सजिलो भनेर गइरहेको थिएँ। त्यहाँ कमलादी गणेश स्थानतिर मैले लामो लाइन, एकदमै लामो लाइनदेखि मैले बडा क्युरियोसिटी भयो, बाइक म त्यहीँ राखेर हेर्न गएँ। अनि हेर्न जाँदाखेरि म अचम्म लाग्यो। त्यो बेला म सानोतिनो आर्टिकल पनि लेख्थेँ, मैले त्यस विषयमा पनि अलिकति लेखेको पनि छु, फोटोहरू पनि मैले पेस्टहरू गरेको थिएँ, सेयर गरेको थिएँ। त्यसको टाउको चाहिँ त्यहाँ काठमाडौँ प्लाजा फोर्थ फ्लोरमा छ भन्ने थाहा छ, आइपिओ भर्नको लागि लाइन रहेछ हाइड्रोको। अनि त्यसको पुच्छर कहाँ छ भनेर म पत्ता लगाउन जाँदाखेरि एकाडेमीको पछाडि यसो ट्विस्ट गरेर त्यहाँ थियो। त्यो क्रममा मैले 4-5 जना लेडिजहरू होइन, गाउँले मान्छेहरू भेटेँ। अनि उहाँले सोधेँ, दिदी तपाईँ कहाँबाट आउनुभएको भन्दाखेरि हामी त यो धादिङतिरबाट आएको, के को लागि आइपिओ भर्न, अनि कति पैसा भर्नुहुन्छ, 10,000 15,000 भनेर भन्नुभयो उहाँहरूले। अनि मलाई बडा त्यो कुराहरू एकदम छोयो होइन, र मैले सानो थियो त्यसमा अलिकति टची, अलिकति छोटो आर्टिकल लेखेँ, धेरैले मन पराएको थिएँ। र त्यसपछि के भयो भन्दाखेरि त्यो कुराहरू मैले नेपालको पुँजी बजारसँग रिलेट गरेर मैले हेर्दाखेरि के लाग्यो भने अहिले नेपालमा धेरै कामहरू छैनन्। यो खास गरिकन यो माओवादी जुन एउटा इरा भयो होइन, इन्सर्जेन्सी भयो 51-52 सालदेखि, 2051-52 सालदेखि, त्यो बेलादेखि के भयो भन्दाखेरि पुँजी बजारमा यो धेरै उद्योग धन्दा बन्द भयो होइन, कार्पेट गार्मेन्टै 600 भयो, त्यसमा मेरो पनि पऱ्यो। म 35 वर्ष गार्मेन्ट काम गरेको हो र गार्मेन्ट काम बन्द भएपछि मेरो वाइफ पनि 28 वर्ष गार्मेन्टमा हेर्नुभएको, प्रोडक्सन डिपार्टमेन्ट, हामी निस मार्केटमा एक्सपोर्ट गर्थ्यौँ र त्यो गार्मेन्ट बन्द भएपछि त्यो युनियन प्रब्लमहरूले गर्दा बन्द भयो। बन्द गरेपछि म 6 महिना 8 महिना खाली बसी लन्डन गएँ, त्यहाँ बसेँ र त्यहाँबाट फर्केर आएपछि मेरो एकजना साथी हुनुहुन्छ प्रमोद खेतान, ठुलै काम गर्छन् अहिले पनि, धेरै पुरानो हो। उहाँ चाहिँ सेयर मार्केटमा काम गरेकोले उहाँसँग भेट्न जाँदा जाँदा मैले बिस्तारो सेयर मार्केटमा लागेको हो। अनि यही कुरा म एउटा के रिलेट गर्न चाहन्छु भने जब मेरो गार्मेन्ट फ्याक्ट्री बन्द भयो I was in rainy days, I needed some money होइन, किनभने I had forcefully close down my factory। र त्यसपछि चाहिँ मैले के गरौँ के गरौँ भनेर यसो हेर्दाखेरि अनि मैले सम्झना भएँ, मैले स्टुडेन्ट हुँदाखेरि होइन, 2032-35 सालमा म शङ्करदेव बिकम पढिरहेको थिएँ। त्यो बेला मसँग अलिअलि पैसा पकेट सेभिङहरू, बुवा आमाहरूले टिकाटालो दिएको पैसाहरू, अलिअलि बुवा आमाहरूसँग लिएको पैसाहरू मैले चाहिँ सेयर मार्केटमा लगानी गरेको थिएँ। त्यो बेला इन्डोस्वेज ब्याङ्क थियो, अहिलेको इन्भेस्टमेन्ट ब्याङ्क, एभरेस्ट इन्सुरेन्स, यो बङ्गलादेश ब्याङ्क, एसबिआई ब्याङ्कहरूको मैले अलिअलि सेयर भरेको थिएँ त्यो बेला। त्यो सेयर मैले त्यो रेनी डेजमा आजभन्दा 11 वर्ष अगाडि निकालेर यसो हेर्दाखेरि 4 लाख 5 लाख जतिको मैले सेयर भरेँ होला आइपिओसको, 1.5 करोडको सेयर थियो। अनि मैले बडा अचम्बला, ओहो म त आफ्नो जिब्रो टोकेँ होइन, र यो त बडा अचम्म रहेछ यो भनेर त्यो बेलादेखि मैले सेयर मार्केटमा बिस्तारो अलिकति लागेर, अनि त्यो बेला त्यो अनलाइन मिडियाहरू यस्तो हाम्रो केही पनि थिएन, एक दुईजना थिए, कुन सेयर किन्ने भने यसो हात राखिदिन्छन्, त्यो हात हालेकोमा हामीले सेयर किन्ने हो, किन कसो केही कारण छैन त्यो बेला, त्यस्तो समय थियो होइन। तर त्यसमा गर्दा गर्दा अनि मैले अलिकति जेमा पनि लाग्यो भने म अलिक क्युरियोसिटी हुन्छ, सिक्ने बानी भएकोले म पेनिट्रेट गरेर हेर्दै जाँदाखेरि अनि म त्यो बेला छिरेको 340, इन्डेक्स 340 थियो। त्यो बेला माओवादी गभर्मेन्ट थियो, बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी दाहालजी हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला उहाँले जुवाको घर भनिदिनु भयो, 1175बाट मार्केट घटेर 340मा आइसकेको थियो। म छिरेँ 340मा, लगानी गरेँ, लगानी गर्दा गर्दा 292मा झऱ्यो। 292मा झर्दाखेरि I had lost already 50 lakhs rupees about। अनि त्यही बेला मेरो वाइफ चाहिँ लन्डनबाट फर्केर आउनुभयो, आएर हामी रुममा बसेर टिभी हेर्दै चिया नास्ता गर्दै थिएँ। अनि त्यही बेला टिभीमा के भन्यो भने न्युजमा सेयर मार्केट धराशायी भनेर न्युज आयो। अनि उहाँले मलाई भन्नुभयो, हामी गार्मेन्ट बन्द गर्यो, यस्तो हामी सिरियस टाइममा तपाईँ सेयर मार्केटमा लाग्नुभएछ। अनि मेरो भतिजोहरू, नेफ्युहरू र मेरो साथीको भाइहरूले पनि मलाई वार्न गर्यो, तपाईँ सेयर मार्केटमा नलाग्नुहोस् भनेर होइन। तर मैले चाहिँ के गरेँ भने मेरो वाइफले यो कुरा भनेपछि मैले उहाँलाई के भनेँ भने एक दिन यस्तो समय आउँछ कि नेपालको पुँजी बजार स्टक मार्केटमा मेरो सबैले नाम चिन्छन्, जान्छन्, मलाई रेस्पेक्ट तरिकाले बोलाउँछन् र म अलिक सिक्ने भावनाले राम्रो गरेर यो सेयर मार्केट कन्ट्रिब्युसन पनि गरेर अलिकति राम्रो काम गर्छु भनेर। अनि then I started होइन, त्यो यो कम्पेरेटिभ चार्टहरू त्यो बेला त कहाँ अनलाइन मेरो सेयर नेपाली पैसा .com कहाँ थियो, केही पनि थिएन, कम्पेरेटिभ चार्ट बनाउने सिस्टम पनि थिएन। म आफै एक्सेल मैले चलाउन आउँदैन थियो, मैले चाहिँ ब्यालेन्स सिट निकालेर कम्पेरेटिभ चार्ट म्यानुअली बनाएर अनि मैले त्यो सबै निकालेपछि त मेरो आइज वाइड भयो। अनि मैले अझ लोन राखेर इभन मेरो घर मोर्टगेज गरेर मैले चाहिँ सेयर मार्केटमा लगानी गरेँ होइन। त्यो बेला सेयर मार्केट डुबेको भए खत्तम भएको म सडकमा हुन्थेँ। So I had challenge accepted होइन। र त्यसपछि चाहिँ मैले लगानी गर्दै गएँ गर्दै गएँ, फलस्वरूप के भयो भने ती 340बाट 292 भएसम्म आयो। त्यसपछि बजार बढ्दै गयो, बढ्दै गएपछि चाहिँ मैले जति लस गरेको थिएँ त्यो रिकभर भए पनि एकदम राम्रो भएर आयो होइन। यो चाहिँ मैले किन सेयर गर्न खोजेको भने तपाईँहरूसँग, तपाईँहरू यो रेनी डेजमा ठुलो काम लाग्दो रहेछ स्टक मार्केट भनेको होइन। त्यसैले अलि स्टुडेन्ट हुँदा हाउसवाइफहरू सेभिङको पैसाहरू, यङ्स्टरहरू बुवा आमाले दियो कहीँ त 25 लाख 50 लाख 10 लाख 20 लाख जुन गर्नुभयो लगानी गर्नुभयो भने स्टक मार्केटमा लगाउनुहोस्, त्यसको तपाईँले डेफिनेटली राम्रो रिटर्न पाउनुहुन्छ होइन, फरक पर्दैन। र यो चाहिँ एउटा कस्तो भने पुँजी बजारको लागि होइन एउटा राम्रो मैले लेसन पाएको हुनाले मैले चाहिँ त्यसबाट इन्सेन्टिभ लिएर त्यसबाट एकदम प्रभावित भएर मैले चाहिँ यो कुराहरूलाई सबै साथीभाइहरूले सेयर गर्ने गर्छु होइन। र यही क्रममा आज तपाईँहरूसँग यो सेयर गर्दाखेरि आफ्नो कुराहरू मैले राखेँ। अब आयो के भन्दाखेरि पुँजी बजारमा लगानी गर्दाखेरि बजार घट्छ बढ्छ होइन, रिस्की छ, जुवाको घर हो, प्रोडक्टिभ सेक्टर हो होइन, यसमा किन लगानी गर्ने, यो त चलखेल बढी हुन्छ भने यङ्स्टरहरूमा म कलेजमा क्लास लिन जाँदाखेरि यस्तो क्वेसनहरू आउने गर्छ। युनिग्लोब कलेजमा पनि मैले त्यहाँ क्लास लिँदाखेरि 119जना स्टुडेन्ट थियो, पिएचडी गरेको 3जना डक्टरहरू थियो फिनान्समा, उहाँहरूको अगाडि पनि हामीले क्लास लिँदाखेरि धेरै क्वेसनहरू आयो यस्तो। अनि हामी चाहिँ के भन्छौँ भने पुँजी बजार भनेको कुनै पनि कन्ट्रीको ब्याकबोन, स्पाइनल कर्ड होइन, मिरर हो यो। कुनै पनि कन्ट्रीको तपाईँले डेभलपमेन्ट हेर्ने हो भने पुँजी बजारको विकास विस्तार होइन हेरे पुग्छ। त्यस्तै के भयो इन्डिया हेरौँ, चाइना हेरौँ, युरोपहरू हेरौँ, जापान हेरौँ होइन, कुनै पनि कन्ट्रीमा जानुहोस् होइन पुँजी बजारको विकास विस्तार भएर नि आज यो लेभलमा पुगेको हो।
त्यस कारणले त्यही क्रममा नेपालमा अब यो 27-28 वर्ष भयो पुँजी बजारको होइन सेभनको स्थापना भएको। अब अहिले आएर त्यो समयदेखि आजसम्म धेरै फड्को मार्दै हामी यो लेभलमा एउटा अनलाइन घरमा बसेर काम गर्ने अवस्थामा आइसक्यौँ यो होइन। र धेरै डेभलप गर्न बाँकी नै छ। तर यही बिचमा के छ भन्दाखेरि पुँजी बजारको अब आजको दिनमा हेर्ने हो भने करिब करिब 36 लाख डिम्याटमा लगानीकर्ताहरू आइसके, डिम्याट लिइसके। खास गरिकन यो एक वर्ष जुन लास्ट चैत्र 10 गतेदेखि आजसम्म तपाईँको यो एकदम जोमेट्रिकल रेसियोमा 1 दुना 2, 2 दुना 4, 4 दुना 8को रेसियोले बढेर गयो। र त्यस्तै अनलाइनमा तपाईँको अहिले 6 लाखभन्दा बढी अनलाइन काम गरिरहेछन्। जति काम भइरहेछ सबै अनलाइनबाट भइरहेछ। यसमा चाहिँ तपाईँको 90% अहिले 90भन्दा मोर देन 90% तपाईँको अनलाइनबाट अहिले काम भइरहेछ। यो क्रममा के छ भन्दाखेरि पुँजी बजार आजको यो दिन छ, तर तपाईँ आजको एक वर्ष अगाडि ठ्याक्कै कल्पना गर्नुहोस्, त्यो दिन चैत्र 10 गते होइन, हामी चाहिँ चैत्र 8 गते मर्चेन्ट ब्याङ्कले सर्कुलर निकाल्यो, कोभिडले गर्दा हामी काम गर्न गाह्रो भयो भनेर। चैत्र 9 गते ब्रोकर एसोसिएसनले निकाल्यो। चैत्र 10 गते हामी एउटा विज्ञप्ति निकाल्यौँ, 6वटा लगानीकर्ता सङ्घ मिलेर, मैले पनि लिड गरेर नेप्से गयौँ, नेप्सेमा रिक्वेस्ट गऱ्यौँ, नेप्सेले काम गर्न मानेन, उनीहरूको बोर्डले मानेन, बन्द गर्न मानेन। मार्केट खोल्यो, मार्केट चैत्र 10 गते खोल्यो, चैत्र 11 गते खोल्यो, 2 दिन 4 करोडको जम्मा ट्रान्जेक्सन भयो, नेगेटिभ सर्किट लाग्यो। र 4 करोडको ट्रान्जेक्सनबाट नेपाली लगानीकर्ताहरूले हामी सबैले जो जो इन्भेस्टरहरू थियो उनीहरूको 68 अर्ब रुपियाँ गुमियो, त्यो प्राइस डाउनफल भएर पुँजीकरण क्यापिटलाइजेसन घट्यो। त्यो कुरा चाहिँ हामीले प्रेस कन्फरेन्स गरेर त्यहाँ नेप्सेको कम्पाउन्डमा म कडा बोलेँ, भिडियोबाट सबै रेकर्डेड भयो र आगो जस्तो फैलियो। र त्यसपछि चाहिँ हामी सेभेन गयौँ। सेभेनमा त्यो बेला भीष्मराज ढुङ्गाना सर नयाँ नयाँ आउनुभएको थियो। उहाँले हामीले सबै अब डक्टरै हो, उहाँले यही सब्जेक्टमा पिएचडी गर्नुभएको, उहाँले सबै कुरा सिरियसली हामीले विज्ञप्तिहरू हेराएपछि उहाँ सिरियस हुनुभयो र एउटा नियमावलीमा टेकेर उहाँले पुँजी बजार बन्द गरिदिनु भयो। केही दिनको लागि बन्द गर्नुभयो, तर त्यो पुँजी बजार लम्बिँदा लम्बिँदै त्यो बन्द लम्बिँदा लम्बिँदै 50 दिन भयो। त्यही बिचमा हामीले बन्द गरा भनेर बजारमा धेरैले क्रिटिसाइज गरे, हामीले गाली गरे, धम्की दिए होइन, नाना थरीका फेसबुकमा फोन गरेर त हामी हाम्रो पाँच छवटा लगानीकर्ता सङ्गठनमा एक दुईजना लेडिजहरू थियो, उहाँहरूले टर्चर गर्ने यस्तो पनि भयो। तर हामी चाहिँ थाहा थियो कि पुँजी बजारको विकास विस्तारको लागि हो, हामी चाहिँ पछि हट्नेवाला छैन। हाम्रो इन्टरनेसनल मार्केट पनि होइन, एफडिआई पनि फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि छैन, यहाँ एनआरएनहरूको पनि लगानी छैन र विदेशी लगानी पनि त्यस्तो छैन। त्यस कारणले पुँजी बजार बन्द गराएर हामी अरू कन्ट्रीसँग कम्पेयर गरेर हुँदैन। हामी पनि सफर भयो, हाम्रो पनि त ट्रान्जेक्सन गर्न पाएन। त्यो हिसाबले हामी 50 दिन बन्द गऱ्यौँ। बन्द गरेपछि के भयो भन्दाखेरि नेप्सेलाई र वाइको कम्पनी जसले यो अनलाइन बनाएको थियो धेरै ठुलो दबाब भयो। अब अर्थ मन्त्रालयले पनि केरकार गर्न थाल्यो, सेभनले पनि पेल्यो यिनीहरूलाई। अनि त्यसपछि चाहिँ के भयो, उनीहरूले अनलाइन सुधारे, सुधार्दा सुधार्दा एउटा लेभलमा आयो। हामी वाइको कम्पनीमा गयौँ, नेप्सेमा गयौँ, झगडा भयो, सबै भयो। अनलाइन सुधार हुँदा हुँदा आजको दिनमा यो अनलाइन क्रम विकास तरिकाले एउटा होइन रिभोल्युसन आयो। अनलाइनमा आएपछि के भयो भने मार्केट खोल्ने कुराहरू आयो, हामीले पनि खोलौँ प्रिकसन लिएर। हामीले चाहिँ 4 घन्टाको सट्टा अलिक कम मार्केट खोलेर अनि नेगेटिभ सर्किटको पर्सेन्टेज कम गरेर हामी मार्केट खोल्यौँ। गर्दा गर्दा बिस्तार 1-2 दिन घट्यो अलिकति, त्यसपछि बिस्तारै पोजिटिभ भएर गयो। जुन हामीले एउटा सपना लिएर मार्केट बन्द गराएका थियौँ त्यो सफल हुन देखेपछि हामी बडा खुसी बाँड्यौँ र लगानीकर्ता साथीहरूले हामीले कङ्ग्रेचुलेट गर्न थाले र आजको यो अनलाइन भयो होइन। र thanks God हामी फेलियर भएन। हाम्रो मेहनत, हाम्रो त्यस्तो दुःख र त्यस्तो च्यालेन्ज गरेको हामीले त्यसको फलिफाप भयो, राम्रो भयो। अब आजको दिनमा तपाईँ हेर्नुहोस्, यस्तो कोभिड आइरहेछ, हामी घरमा बसिरहेछौँ, घरबाट बसेर हामी मजाले काम गरिरहेछौँ, अरू उद्योग धन्दा बिजनेसहरू गर्न पाइए छैन, सडकमा हिँड्न पाइए छैन होइन। कोही मान्छे भनौँ न आजको दिनमा कुनै पनि विदेशमा छ भने तपाईँ लगानी गर्न पाउनुहुन्छ होइन। यो कुराहरूले गरेर गर्दाखेरि पुँजी बजार बढ्दा बढ्दा आज को दिनमा 10 अरबसम्म कारोबार भयो। 4-5 अरबको कारोबार भनेको नर्मल भइसक्यो। 4-5 अरब भयो भने आजभोलि साथीहरूको कमेन्ट हुन्छ, आज त अलिकति नेप्से यो के अरे अनलाइन स्लो भयो, पैसा कम ट्रान्जेक्सन भयो के हो भनेर क्वेसन गर्छन्। त्यो बेला तपाईँको 1-2 करोड 1-2 अरब रुपियाँ भयो भने ठुलो मानिन्थ्यो होइन। अहिले आएर तपाईँको 10 अरब। र मैले आज तपाईँले यही तपाईँको यो एनवाइइएफको मार्फत के भन्न चाहन्छु भने यो 2078 सालभित्रै 15 अर्बदेखि 20 अरब रुपियाँको कारोबार हुन्छ, यो लेखेर राख्नुहोस् होइन। त्यति डेभलपमेन्टमा गइरहेछ। कारण के भन्दाखेरि हामीले स्टडी गरिरहेछौँ। आजको दिनमा तपाईँको हाम्रो यो एनआरएनले पनि लगानी गरिरहेछन्। एनआरएन डाइरेक्ट लगानी गर्न पाउँदैनन् किनभने फोरेन करेन्सीको कुराहरू छ। उनीहरूले चाहिँ आफन्तको मार्फत चाहिँ लगानी गरिरहेछन् होइन, राम्रो लगानी आइरहेछ। त्यस्तै तपाईँको के छ भने यो हाम्रो 60 लाख दाजुभाइ जो आफ्नो श्रम बेच्न गएछन्, दाजुभाइ दिदीबहिनीहरू श्रम बेचिरहेछन् विदेशमा होइन, उनीहरूले रेमिटेन्स मार्फत पैसा पठाइरहेछन्। त्यो रेमिटेन्स मार्फत पैसा चाहिँ $10 बिलियन जतिको हाराहारीमा अहिले तपाईँको 9 महिनामा नि 7.5 खर्ब रुपियाँ आइसक्यो होइन, $7.5 बिलियन जति at the growth rate of 17.5%, जबकि कोभिडको टाइममा 20% घट्ने एउटा प्रक्षेपण थियो होइन, फोरकास्ट थियो, नघटेर उल्टा बढ्यो होइन। त्यो पैसा पनि विभिन्न 77 जिल्लाबाट पुँजी बजारमा अलिअलि लगानी भइरहेछ। साथै यो 50 लाख दाजुभाइ जुन विदेशमा छन्, उनीहरू 60 लाख, उनीहरूले पनि के भन्दाखेरि अनलाइन काम गर्ने भएकोले आइपिएस कनेक्ट गरेर आफ्नै त्यहीँ विदेशबाट बसेर आफ्नै नाममा डिम्याटहरू खोलेर आइपिओहरू भरेर काम गरिरहेछन् आफ्नो सेभिङहरू। त्यो सेभिङहरू मैले चाहिँ यो कोरिया, कतार, दुबई, जापान सबै कुरा हाम्रो हुन्छ, दिनरात मेरो कुराहरू हुन्छ, सेयरिङ हुन्छ। म उनीहरूलाई सोध्छन्, मैले उनीहरूलाई के सेयर किन्ने कसो गर्ने, फ्रिल्यान्स मैले विथआउट एनी चार्ज मैले एउटा सेयरिङ गर्ने गर्छु, सेवा दिइरहेको छु मैले होइन। त्यस कारणले मलाई के थाहा छ भने $10 बिलियन भन्दा बढी त्यहाँ विदेशमा पैसा छ, तिनीहरू इन्भेस्टमेन्ट गरिरहेछन् बिस्तार, यो बढ्दै जानेछ। आजको दिनमा सबभन्दा बढी हाम्रो यो श्रमिक दाजुभाइहरू जुन श्रम बेचेर गरिरहेछन्, सबभन्दा बढी कोरियाबाट आइरहेछ नेपालमा पैसा होइन, यो बढ्दै गइरहेछ। त्यस कारणले मैले प्रक्षेपण गरेको 15 अर्बदेखि 20 अरब। र एनआरएनको कुरा पनि छिट्टै सेबोनले फाइनलाइज गर्न छ, उनीहरूले पनि एउटा डाइरेक्टली लगानी गर्न पाउनेवाला छन् यहाँ। त्यसपछि चाहिँ यो पुँजी बजार पोस्ट कोभिड के भयो भन्दा यो सबै अहिले जुन कोभिडको टाइममा यो अनलाइन सुधार भएपछि के भयो भने हामीले चाहिँ सेबोनमा गएर हातोमालो गर्दै उहाँ भीष्मराज ढुङ्गाना सरले हामीलाई राम्रो गरी सहयोग दिनुभयो, साथ दिनुभयो। हामीले तपाईँको लास्ट इयरको मोनिटरी पोलिसीमा पनि हामीले चाहिँ पुँजी बजारलाई एकदम फाइदा हुने गरिकन यो मार्जिन लेन्डिङ 65ले 70 गरायौँ, 180 दिन वेटेड एभरेजलाई 120 दिन गरायौँ होइन, त्यो पनि राम्रो भयो। यो क्यापिटल गेन ट्याक्स पहिला बढी थियो, हामीले 5% गरायौँ, 5% पनि त्यो फाइनल थिएन, हामीले चाहिँ त्यो एउटा अध्यादेश मार्फत चाहिँ फाइनल गरायौँ। तपाईँले एउटा आज क्लियर गरिदिउँ, हामी जुन इन्डिभिजुअल लगानी गरिरहेछौँ त्यसको फाइनल हो, त्यसमा don't worry होइन, त्यो सर्कुलरै छ, 5% फाइनल ट्याक्स हो, जुन संसारमा कहीँ पनि छैन, 5% बढी छ, इन्डियामा 10% छ। भन्दाखेरि यो कुराहरू हामीले गरायौँ होइन। त्यसपछि चाहिँ सेबोनले पनि धेरै राम्रो, अब जस्तै सिआइटी मार्केट मेकरको रूपमा लिएर आयो, मार्केट मेकर रूपमा अहिले काम गर्न सकेको छैनन् उहाँहरूले, तर मार्केट मेकरको रूपमै आयो। उसले एउटा इन्डिभिजुअल ब्रोकर लाइसेन्स पनि पायो सेपरेटै होइन। अब यसले गर्दाखेरि पनि बजारमा राम्रो भइरहेछ। र आउने समयमा पनि के छ भन्दाखेरि तपाईँको सेबोनले कमर्सियल ब्याङ्कको सब्सिडिज मर्चेन्ट ब्याङ्कले ब्रोकर लाइसेन्स दिने कुराहरू खोल्ने भनिरहेछन् र 77 जिल्लामा लाइसेन्स दिने कुराहरू भइरहेछ, ब्रोकरको पनि शाखाहरू बढाउने कुराहरू भइरहेछ। भन्दाखेरि अहिले तपाईँको यो पुँजी बजारको विकास विस्तार द्रुत गतिले ऱ्यापिड त्यसमा कामहरू भइरहेछ। यो हाम्रो जति रेगुलेटरी बडीहरू जुन छन्, नियामकहरू भन्छौँ हामीले, उहाँहरू सेबोन, नेप्से, सिडिएस, राष्ट्र ब्याङ्क, बिमा समिति र त्यसमाथि अब अर्थ मन्त्रालय, अर्थमन्त्रीहरू सबैले पुँजी बजारको विकास विस्तारको लागि राम्रो काम गरिरहेछन्। र यसमा एउटा राम्रो काम के छ भने कहीँ के नराम्रो काम हुँदाखेरि 5वटा 6वटा लगानीकर्तासँग हामी युनाइटेड हुन्छौँ, संयुक्त विज्ञप्ति निकाल्छौँ, घेर्न परे घेर्न जान्छौँ, बन्द हडताल पनि गर्छौँ होइन। यसले गर्दाखेरि के भइरहेछ भने उहाँहरूले कोही जोसुकै प्रधानमन्त्री होस्, जोसुकै अर्थमन्त्री होस्, पुँजी बजारको अगेन्स्टमा जान चाहँदैनन्, किनभने 35-36 लाख तपाईँको डिम्याटमा भइसक्यो। ठुलो एउटा हाम्रो फ्यामिली नेपाल स्टक मार्केटको ठुलो फ्यामिली भइसक्यो, ठुलो जमात भइसक्यो, हाम्रो आवाज चाहिँ नेसनल लेभलमा सुनिन्छ। र आज तपाईँले यो पनि जानकारी दिउँ, नेपालको पुँजीकरण क्यापिटलाइजेसन चाहिँ 37.5 खर्बको छ अहिले। हाम्रो बजेटभन्दा 2.5 गुणा, बजेट हाम्रो जेनरली 15 खर्बको हुन्छ, बजेटभन्दा 2.5 गुणा, र हाम्रो जिडिपी 45 खर्बको, 45 खर्बको लगभगमा पुग्न आइसक्यो अहिले होइन। र एउटा आइपिओ आउँदाखेरि 12 लाख 15 लाख लगानीकर्ताहरूले पार्टिसिपेट गर्छन् होइन।
यो कुराले हामी धेरै अगाडि श्रीलङ्का, अघि हाम्रो निरजजीले भन्दै थियो, श्रीलङ्काभन्दा बढी इन्भेस्टर नेपालमा भइसके, बडा खुसीको कुरा हो यो, होइन। यो कुराहरूले गर्दाखेरि नेपालको पुँजी बजारको विकास विस्तार एकदम द्रुत गतिमा राम्रो गरी भइरहेछ र यसमा तपाईँहरू जस्तो यङ्स्टरहरू आएर पनि साथ दिइरहेछन्, होइन। चाहे त्यो IT सेक्टरमा होस् अथवा हाम्रो स्टक मार्केटमै होस्, होइन, हरेक सेक्टरमा तपाईँले हातोमालो गर्दै, होइन, राम्रो गरी हाम्रो अजय श्रेष्ठजी हुनुहुन्छ, उहाँ एउटा त्यो इन्भेस्टमेन्टै गरेर गरेर निरजजी गरेर राख्नुभएछ, होइन। हाम्रो अजयजीले नेपाली पैसा .com पनि एकदम राम्रो फेर त्यो भइरहेछ, यो म हेर्छु, खुसी लाग्छ मलाई, होइन। एकजना छन् दिपेश वैद्य, उहाँले पनि मेरो साथीकै छोरा हुन् उहाँ पनि, अनि कृति क्यापिटल चलाउनु भयो, साह्रै राम्रो लाग्यो मलाई, होइन। यङ्स्टरहरू पनि अहिले पुँजी बजारमा प्रवेश गरेर एउटा यसले स्वच्छ बनाउने जुन त्यसमा लागिरहेछन्, मेरो पनि काम स्वच्छ बनाउने हो। र एउटा तपाईँले जानकारी दिउँ, पुँजी यो सेबोनको धितोपत्र बोर्डको वर्ल्ड वाइडै स्थापना भएको एकमात्र उद्देश्य के हो भन्दाखेरि उहाँहरूले पुँजी बजारलाई व्यवस्थित गरी पुँजी बजारलाई विकास विस्तार गर्ने र लगानीकर्ताहरूको हकहित गर्ने, यही उद्देश्यले भएकोले हामी सेबोन जान कहिले पनि डराउँदैनौँ, किनभने हाम्रो चाहिँ एजेन्डाहरू हुँदै हुँदैन, पुँजी बजारको विकास विस्तार व्यवस्थित होस् र लगानीकर्ताहरूको हक हित होस्। अनि त्यसले हामी हौसला एकदम बलियो लिएर जान्छौँ, त्यहाँ आफ्नो काम चाहिँ गराएर नै छाड्छौँ हामी धेरै जसो। र त्यसमा हाम्रो भीष्मराज ढुङ्गाना सर धेरै पोजिटिभ हुनुहुन्छ, उहाँसँग हातेमालो गरेर हिँडिरहेको छौँ। त्यसैमा अब हाम्रो चन्द्रसिंह साउद सर नेप्सेको पनि पोजिटिभ हुनुहुन्छ, कहिलेकाहीँ उहाँसँग अलिक तकरार हुन्छ, तर तकरार भए पनि हामी चाहिँ पोजिटिभ बाटैमा हुन्छौँ, होइन। यो सब भइरहेछ। र आजको दिनमा अब तपाईँले हेर्ने हो भने पुँजी बजार अब हामी के हेरौँ भने आजको दिनमा 2683-84मा आज अस्ति बिहिबारको दिनमा पुँजी बजार क्लोज भयो, होइन। अब यो पुँजी बजार यत्रो बढ्यो, क्र्यास गर्छ, होइन, अब यो कहिले घट्ला, धेरै बढ्यो, धेरै उचाइ लियो, होइन, बेलुन भर्यो, होइन, अब क्र्यासै हुन्छ, एक दुई दिन घट्यो भने लगानीकर्ताहरू आत्तिन थाल्छन् भन्ने जुन कुराहरू छ नि, यसको विषयमा हामीले अलिकति कन्सन्ट्रेट गऱ्यो भने राम्रो होला जस्तो लाग्छ। यसको लागि मैले एउटा डाटा तयार पारेको छु, तपाईँहरूलाई यो सेयर गर्न चाहन्छु। के भन्दाखेरि इन्डेक्स 27 जुलाई 2016मा, अहिलेको भन्दा अगाडि, होइन, 27 जुलाई 2016मा जब 1881.61 थियो, होइन, र आज यो हिजोको इन्डेक्स बिहिबार 2684 इन्डेक्स थियो 13 मई 2021, होइन। यो भनेको तपाईँको वैशाख 30 गते, 30 गते वैशाखमा तपाईँको यो कम्पेरिटिभ चार्ट बनाएको छु मैले। यसमा के छ भन्दाखेरि 1881 इन्डेक्स 2016मा हुँदाखेरि ब्याङ्क्सहरू हेर्नुहोस्, ब्याङ्क्सहरू एडिबिएल 1081 थियो, आज 419 छ, आज झन् उल्टा छ, 1881 भन्दा कम छ। एभरेस्ट ब्याङ्क चाहिँ 3490 थियो, अहिले 722 छ। एनबिबी 1022 थियो, अहिले 375 छ। एनबिएल 579 थियो, अहिले 419 छ। एनआइबी 1150 थियो, अहिले 460 छ। नोबिल चाहिँ 2468 थियो, अहिले 1267 छ। पिसिबिएल 914 थियो, अहिले 430 छ। एसबिआई 2088 थियो, अहिले 397 छ। हेर्नुहोस् कति कम छ। ग्लोबल आइमी 600 थियो, अहिले 428 छ। सिसिबिएल 604 रुपियाँ थियो, अहिले 245 छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्कहरू साङ्ग्रिला ब्याङ्क 579 थियो, अहिले 258 छ। सिन्धु विकास ब्याङ्क 510 थियो, अहिले 257 छ। मुक्तिनाथ विकास ब्याङ्क 1585, 437 छ। म धेरै नपढौँ। माइक्रो फिनान्समा यो आरएमडिसी 1250 थियो, अहिले 1180, ठिकै हो। यो एसकेबिबिएल 2235 थियो, अहिले 1676 छ। स्वावलम्बन विकास ब्याङ्क 2700 थियो, अहिले 1716 छ। एनयुबिएल निर्धन उत्थान ब्याङ्क 2230 थियो, अहिले 1735 छ। त्यस्तै हाइड्रो पावरमा अपी 880 थियो, अहिले 313 छ। यो चिलिमे सिएचसिएल 1400 थियो, अहिले 640 छ। एसएसपिसी सानिमाई हाइड्रो पावर 380 थियो, अहिले 390, यो ठिकै छ। बिपिसिएल 921 थियो, अहिले 417 छ। यो मैले किन पढिरहेको छु भने पहिलाको 1881को भन्दा अहिले सबैको भाउ कम छ। त्यस्तै तपाईँले लाइफ इन्सुरेन्समा एनएलआइसी 4020 थियो, अहिले 2066 छ। एनएलआइसिएल 3580 थियो, अहिले 1137 छ। एलआइसिएन 3500 थियो, अहिले 2300 छ। नन लाइफमा हेऱ्यो भने दुईवटा मात्र लिएछु मैले, धेरै लिएको छैन। निल पहिला 2165 थियो, अहिले 1648 छ। प्रिम 1635 थियो, अहिले 682, 862 छ, होइन। त्यस्तै होटलहरूमा ओरिएन्टल होटल 631 थियो, अहिले 406 छ। सोल्टी होटल 438 थियो, अहिले 189 छ। यो तारागाउँ रिजेन्सी होटल 332 थियो, अहिले 284 छ, होइन। यो कुराहरू मैले तपाईँ चाहे ब्याङ्क लिनुहोस्, डेभलपमेन्ट ब्याङ्क लिनुहोस्, फिनान्स लिनुहोस्, माइक्रो फिनान्स लिनुहोस्, हाइड्रो लिनुहोस्, नन लाइफ लाइफ लिनुहोस्, सबै 1881 भन्दा कम छ। तर बिन्दु यो अब 1881 भन्दा कम अहिलेको छ भने र यो चिज तपाईँले जति मैले पढेँ यिनीहरूको मार्केट क्यापिटलाइजेसन भनेको 70% भन्दा बढी छ। त्यो भनेको 37.5 खर्ब क्यापिटलाइजेसन पुँजीकरणमा तपाईँको 70% भने 24-25 खर्बको मार्केट उल्टा घटेको छ, बढे छैन 1881को कम्पेयर गर्दाखेरि। कसरी यो मार्केट माथि गयो, यति बढ्यो भनेर बडा अचम्म लाग्ला, होइन। यतातिर धेरैले ध्यान पुगेको छैन। यो कुरा मैले सेवनमा पनि अलिकति केलाएको छु, उहाँले रियलाइज गर्नुभएछ, त्यस कारणले चुप लाग्नु। नत्र अस्ति त मार्केट बढ्यो, विज्ञप्ति निकाल्ने विज्ञप्ति निकाल्ने होइन, यस्तो उस्तो भनेर कुरा गरेर राख्नुभयो थियो। हामीले नि यो कुराहरू उहाँले सम्झाएपछि बुझ्नुभयो। मार्केट कहाँ बढ्यो भन्दाखेरि यो कुरा गर्दाखेरि जस्तै अहिले जुन नयाँ आइपीहरू आयो, निफ्रा होइन, निफ्रा आयो, यो अप्पर तामाकोसी आयो, अनि तपाईँको विभिन्न अहिले जुनहरू आइरहेछन्, यो चन्द्रगिरीहरू आयो, यिनीहरूको भाउ तपाईँको बेपत्तासँग बढ्यो। र पुरानो सेयरमा पनि तपाईँको हेर्ने हो भने एनटिसी 683 रुपियाँको सेयर अहिले 1300 चान्चुन छ, 650-60 रुपियाँ त्यहाँ बढ्यो। त्यसले तपाईँको 70-80 अङ्क बढायो। निफ्राको अस्ति एकपल्ट ट्रान्जेक्सन अलिकति गोलमाल हुँदा 0-0 हेराउँदाखेरि 88 पोइन्ट फरक परेको थियो निफ्राले एउटाले गर्दाखेरि, होइन। त्यस्तै साल्ट ट्रेडिङ हेर्नुहोस्, 500-600 रुपियाँले ट्रान्जेक्सन हुने सेयर अहिले 11,000 छ। हिमालयन डिस्टिलरी हेर्नुहोस्, हिमाल डिस्टिलरी पहिला 483 रुपियाँ थियो 1881को टाइममा, अहिले 4500 चान्चुन छ, होइन। विशाल बजार हेर्नुहोस्, होइन, त्यो कहाँको कहाँ पुग्यो। यो जुन कम्पनीहरू मैले तपाईँले शिवम हेर्नुहोस्, त्यो बेला आइपिओ 300मा निकालेको अहिले 1500 रुपियाँ करिब छ, होइन। यो 10वटा जति कम्पनी मैले जुन नाम लिएँ, यो कम्पनीहरूले तपाईँको केही नभए पनि 1000 पोइन्ट जति यिनीहरूले बढाइदिएछन् मार्केट। त्यसैले यो बजार तपाईँले बढेको देखेको हो। र अहिले पनि हामी साथीहरूले अलिकति विचार गर्दाखेरि अहिले बिएफआई सेक्टरहरू, खास गरिकन ब्याङ्किङ सेक्टरहरू एकदम अन्डर प्राइस छ। अहिले तपाईँको 300-400 रुपियाँमा ब्याङ्कहरू, फुल ब्याङ्क, कमर्सियल ब्याङ्क 300-400 रुपियाँमा 20 वर्ष, 20 वर्ष, 25 वर्ष, 15 वर्ष पुरानो ब्याङ्क 300, कुनै कुनै त 250ले पनि पाइरहेछ, होइन। त्यो ब्याङ्क यथावत स्थितिमा इन्डियामा भयो भने 1000 रुपियाँ आइसी हुन्छ। त्यस कारणले यो प्राइसहरू जुन छ ब्याङ्किङ सेक्टरहरूमा, इभन माइक्रो फिनान्स जसको 70-75 रुपियाँ 60 रुपियाँ इपिएस छ, होइन, 1500, 1600, 1700 रुपियाँ पाइरहेछ, होइन। त्यो भनेको मलाई के लाग्छ भने एकदम सेफ हो, होइन। हामीले पी रेसियो 15 भित्र लगानी गर्नुपर्छ भन्छौँ, तर विभिन्न कुराहरू हेरेर 15देखि 20सम्म पनि लगानी गर्नुपर्छ भन्छौँ। तर ग्रोइङ कम्पनी छ, त्यसको भित्र अरू कुराहरू लुकेछ भने हामीले चाहिँ पी रेसियो नहेरिकन पनि लगानी गर्छौँ हामीले, होइन। र त्यसैले के छ भने आजको दिनमा तपाईँको अहिले माइक्रो फिनान्समा पनि बिस्तारो तपाईँको राइट सेयरहरू दिएर बढाउने कुराहरू आइरहेछ, होइन। उनीहरूको पुँजी पुगिरहेको छैन काम गर्नलाई, यो कुराहरू गानगुन उठिरहेछ। त्यस्तै लाइफ नन लाइफ इन्सुरेन्समा पनि एक जमानामा डाक्टर फतेबहादुर केसी हुनुहुन्थ्यो बिमा समितिमा, उहाँले चाहिँ 5 अरब र 3 अरब गर्नुभएको थियो लाइफ र नन लाइफको, तर उहाँको बोर्डको मिटिङ बस्नै दिएन र उहाँले त्यो पास गराउन सक्नु भएन। 1 अरब र 2 अरबकै पुँजी हो अहिले पनि लाइफ र नन लाइफको, होइन। त्यसैमा त्यो बेला अलिकति नयाँ इन्सुरेन्स कम्पनीलाई रजिस्टर गर्न खोलिदियो उहाँले, त्यसमा नन लाइफ लाइफ इन्सुरेन्सहरू छिर्यो र अहिले धेरै 19-20वटा नन लाइफ छ, 19-20वटा लाइफ छ, एकवटा रिइन्सुरेन्स, यसरी गरेर धेरै त्यो कुराहरू छ। यो लाइफ र नन लाइफ धेरै छन्, होइन। यो घटाउनुपर्छ, मर्जमा जानुपर्छ। तर पुँजी वृद्धि नगरिकन कामै गर्न सक्दैनन्। यो शिखर इन्सुरेन्सको जुन सिओ छन् उहाँको चाहिँ बयान पनि आइसक्यो, उहाँले चाहिँ राइट पनि भर्ने अहिले तपाईँको बिमा समितिबाट एप्रुभ पनि भइसक्यो थियो। उहाँले चाहिँ 3 अरब रुपियाँ पुर्याउने शिखर इन्सुरेन्सको भन्ने पनि आइसक्यो। अब राइट चाहिँ आज भोलिमा कहिले इस्यु गर्छन् उहाँले भने मतलब नन लाइफको पनि पुँजी वृद्धिको कुराहरू आइसक्यो र नन लाइफ पनि एट्र्याक्सन। त्यो बेला 1881मा 1200-1500 भन्दा कम नन लाइफ छँदै थिएन, अहिले 800-900 भित्र नै पाइरहेछ। त्यस कारणले नन लाइफ पनि इन्ट्रेस्टिङ छ। लाइफ इन्सुरेन्समा पनि पुँजी वृद्धि गरेर 5 अरब जमानामै गरेको हो, अहिले 3 अरब गऱ्यो भने पनि 4 अरब गरे पनि त्यहाँ पनि तपाईँको एट्र्याक्सन कुराहरू आउने कुराहरू छ।
त्यस कारणले मलाई के लाग्छ भने यो कुराहरूले गर्दा पुँजी बजारको धेरै पोजिटिभ कुरा हो। र अर्को के भन्दाखेरि तपाईँले हेर्ने हो भने यो जुन ब्याङ्कको मर्जरको कुरा जुन आइरहेछ, अब हिजो तपाईँको MOU, memorandum of understanding sign भयो, कसको बिचमा? नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्कको बिचमा, होइन? उनीहरू दुवैजना मिलेर 49 अर्बको कम्पनी बन्न गइरहेछ, नेपालको सबभन्दा ठुलो। It's very challenging, very interesting. र एउटा चाहिँ हामीले अब वेट एन्ड वाचवाला हिसाब हो। उहाँहरूले चाहिँ धेरै ठुलो काम गर्ने प्लानिङ छ र त्यसमा राष्ट्र ब्याङ्क पनि अरू पनि काम गर्न दिनेहरू पोजिटिभ कुराहरू देखिरहेछ त्यसमा। र उहाँहरू मर्ज गरेर उहाँहरू दुईवटा मात्र मर्ज हुने होइन, 1:1 रेसियोमा मर्ज हुनुभयो। तर उहाँहरूको रिजर्भ सरप्लस अझ बढाउनको लागि उहाँले चाहिँ एउटा बजारमा आइहालेको थियो, एउटा चिठी काटेको थियो र यो बजारमा ओपन सेक्रेट जस्तो भइसक्यो। सिभिल ब्याङ्कले पनि लिने कुराहरू भइरहेछ। सिभिल ब्याङ्कले उहाँहरू लियो भने उहाँहरूको रिजर्भ सरप्लस कम स्वाप रेसियो दिए पुग्छ। त्यो सिभिल ब्याङ्कले लिएपछि उहाँहरूको रिजर्भ सरप्लस पनि बढ्छ र एकदम स्ट्रङ ब्याङ्क हुन्छ। र राष्ट्र ब्याङ्कको पोलिसी के भन्दाखेरि क्रस होल्डिङ भएको सेम फ्यामिली अथवा सेम रिलेटिभहरू अथवा त्यस्तो हुनेहरूलाई मर्ज गराउने र अर्को बलियो ब्याङ्कले कमजोर ब्याङ्कले खाने। अब यो क्रस होल्डिङ भएको हिमालयन ब्याङ्क र एनआइबिएल भइहाल्यो, मर्ज भयो, र कमजोर ब्याङ्कले लिने भनेको सिभिल ब्याङ्क भयो, होइन? र सिभिल ब्याङ्कमा पनि तपाईँ कर्मचारी सञ्चय कोषको क्रस होल्डिङ पनि छ। त्यसैले त्यो सिभिल कर्मचारी सञ्चय कोषको चेयरम्यान हुनुहुन्छ हिमालयन ब्याङ्कमा, त्यहाँ सिभिल ब्याङ्कमा पनि हुनुहुन्छ उहाँहरू, होइन? त्यस कारणले यो एकदम इन्ट्रेस्टिङ छ मर्जको कुराहरू आयो। त्यस्तै अहिले नोबेल ब्याङ्कलाई पनि च्यालेन्जिङ भइसक्यो, एनआइसिए ब्याङ्कले च्यालेन्ज गरिरहेछ। शाखा उसले 2 अरबदेखि 8 अरब गर्ने बित्तिकै शाखाहरू बढाउँदै लग्यो र उसले एग्रेसिभ बिजनेस गर्यो र उसले के गर्यो भने एसएमईलाई टार्गेट गर्यो। एसएमई भनेको स्मल मिडियम इन्टरप्रेन्योर्सहरूलाई टार्गेट गर्यो। तिनीहरू चाहिँ एउटा आजभन्दा 2 वर्ष अगाडि मैले स्टडी गर्दाखेरि एसएमई टपिक्समा मैले बोल्नु परेको थियो। राष्ट्र ब्याङ्कले एउटा प्रोग्राम गर्दाखेरि रेडिसन होटलमा मैले बोलेको थिएँ। त्यहाँ चाहिँ के भन्दाखेरि एसएमईलाई लोन, त्यो बेला लोन उनीहरूलाई 2.5 बिलियन डलर जति लोन चाहिरहेको थियो। त्यो कुरा एनआइसिएले बुझेर आफ्नो शाखा पनि बढाउँदै लग्यो, पुँजी पनि बढायो र त्यसपछि चाहिँ उसले इन्भेस्टमेन्ट पनि गर्यो। त्यसको फलस्वरूप के भयो भने एनआइसिए ब्याङ्क अहिले डिपोजिटमा पनि 1 नम्बर, लोन्स एन्ड एडभान्समा पनि 1 नम्बर, अनि उसको इपिएस पनि बढेर गइरहेछ। रिजर्भ सरप्लस बढाउनको लागि उसले आफ्नो सेयरहरू लिलामी गरेर रिजर्भ सरप्लस पनि बढाइरहेछ। त्यस कारणले ब्याङ्क अहिले चाहिँ ब्याङ्किङ सेक्टरमा अहिले एकदम च्यालेन्जिङ कम्पिटिसनहरू भइरहेछ, कसरी अगाडि बढ्ने भनेर। अब यो कुरामा नोबेल ब्याङ्कलाई जितेकोले नोबेल ब्याङ्क पनि अब पहिला कहिले राइट दिए छैन, होइन, कहिले मर्ज गरे छैन। अहिले बाई फोर्स उसले युनाइटेड फिनान्सलाई मर्ज गरायो र सरी एक्विजिसन गर्यो, टेक ओभर गर्यो। र अर्को के भन्दाखेरि तपाईँको यो अहिले उसले ओपन सिक्रेट यो पनि भइसकेको छ, एनसिसी ब्याङ्क बङ्गलादेश ब्याङ्कसँग उसको कुराहरू भइरहेछ, होइन? अर्को दुईवटा कमर्सियल ब्याङ्कले उसले लिने कुराहरू भइरहेछ। यथाशीघ्र हामीले गुड न्युज सुन्न पाउँछौँ जस्तो लाग्छ, होइन? उसले 35-40%मा खाइदियो भने तपाईँको ठुलो अमाउन्ट चाहिँ रिजर्भ सरप्लसमा जान्छ र ऊ चाहिँ आउने 5 वर्ष चाहिँ 40-50% बोनस दिन सक्ने क्यापेसिटी हुन्छ नोबेल ब्याङ्कको। र नोबेल ब्याङ्कको तपाईँको शाखा उपशाखा पनि बढ्न गएर अनि के हुन्छ भने तपाईँको पेड अप क्यापिटल पनि बढ्छ, रिजर्भ सरप्लस पनि बढ्छ। र यो ब्याङ्कहरू मर्ज हुनु भनेको राष्ट्र ब्याङ्कको एउटा जुन टार्गेट छ 13-14वटा ब्याङ्क जम्मा कमर्सियल ब्याङ्क हुनुपर्छ भनेर, त्यो चाहिँ पनि एउटा राम्रो गरी हुन्छ। र ब्याङ्कलाई सबै ब्याङ्कलाई राष्ट्र ब्याङ्कले मोनिटर गर्न पनि सजिलो हुन्छ, राम्रो हुन्छ र कम्पिटिसन पनि राम्रै हुन्छ। र मर्ज गरेपछि ब्याङ्कको reserve paid up capital plus reserve surplus बढाएर कोर क्यापिटल हुन्छ। यिनीहरूले ठुलो ठुलो इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टमा, हाइड्रो पावरहरूमा ठुल्ठुलो लगानी पनि गर्न सक्छन् र एसएमईले चाहेको पैसा जुन 2.5 बिलियन डलरको हामीले एउटा स्टडी गर्दाखेरि त्यो सबै क्याटर गर्न सक्छन्। र मर्जरले गरेर के हुन्छ भने सेयरको सप्लाई पनि कम भएर जान्छ, किनभने अब कमजोर ब्याङ्कलाई त उनीहरू 40-50%, 60%, 35% दिए पुग्यो, होइन? त्यो सेयर जुन स्वाप रेसियो हुन्छ त्यसले कम कम भएर जान्छ अनि बडा इन्ट्रेस्टिङ हुन्छ। अनि यो स्वाप रेसियोले पनि हामी लगानीकर्ताहरूले फाइदा हुन्छ। त्यसैले हामीले अहिले मर्जरमा जाने र कमजोर ब्याङ्क जसको अब 200-250, 300 रुपियाँ छ त्यो लिएर राख्नु पनि फाइदा हुन्छ जस्तो लाग्छ मलाई, होइन? र यो बडा इन्ट्रेस्टिङ अहिले यो हलचल मचाउनेवाला छ। जस्तै अहिले आजदेखि नेप्सेले इन्भेस्टमेन्ट ब्याङ्क र यो हिमालयन ब्याङ्कको कारोबार पनि रोक्का गरिदियो, होइन? यस्तै तपाईँको हामीले के भनिरहेको छौँ, रोक्का भन्दा पनि 2 दिन 4 दिन रोक्का गरेर छिटो यथाशीघ्र त्यो ट्रान्जेक्सन नरोक, किनभने लगानीकर्ताले मर्का पर्छ, ट्रान्जेक्सन पनि कम हुन गएर हाम्रो यो राष्ट्र के अरे राष्ट्रको क्यापिटल गेन ट्याक्सहरू पनि, राजस्व पनि कम आउँछ, ब्रोकरको कमिसनहरू पनि नेप्से 7 सिडिएसको कमिसन कम आउँछ। त्यस कारणले मर्जर नगर, लगानीकर्ताले पनि मर्का पर्छ भनेर हामी चाहिँ सेभेनमा विभिन्न ठाउँमा कुरा उठाइरहेछौँ, होइन? तर के भन्दाखेरि यो बडा इन्ट्रेस्टिङ हुन गइरहेछ मर्जरले गरेर। र त्यसपछि चाहिँ नेपालमा एकदम बलियो ब्याङ्कहरू हुन्छन् paid up capital reserve surplus गरेर। र एउटा कुरा हामी के नबिर्सौँ भने 1 + 1 2 हुन्छ गणितको हिसाबले, हामी पढेको हिसाबले, हामी जुन अर्थमेटिक पढ्छौँ। तर यो मर्जर र एक्विजिसन र टेक ओभरको हिसाबले हेर्ने हो भने 1 + 1 2 होइन कि 3 हुन्छ, 1 + 1 + 1 3 होइन कि 5 हुन्छ। त्यो हिसाबले अहिले ब्याङ्कहरू मर्ज गर्न गइरहेछ। नबिल ब्याङ्कले किन मर्ज गर्न गइरहेछ भने र सिभिल ब्याङ्कले, एनसिसी ब्याङ्कले उसले लियो भने 135-40वटा शाखा उसले इन्भेस्टमेन्टै गर्न परेन। एउटा शाखा अहिले खोल्दाखेरि 75 लाखदेखि 1 करोड रुपियाँ पर्छ, त्यो उनीहरूको 1-1.5 करोड रुपियाँ लगानी पनि परेन, 1-1.5 अरब रुपियाँ। र त्यसपछि के भन्दाखेरि त्यत्रो स्टाफहरू ट्रेनिङ पनि गर्नु परेन, त्यो सबै स्थितिमा आयो। राष्ट्र ब्याङ्कसँग पर्मिसन लिन 2 वर्ष लाग्छ, त्यो पनि बस्यो। र एनसिसी ब्याङ्कमा 2-3 अरब रुपियाँको हिडन ट्रेजरहरू छ त्यहाँ, तपाईँको के भन्छ उनीहरूको सम्पत्ति भ्यालुएसन, पुरानो ब्याङ्क भएकोले सम्पत्ति भ्यालुएसन कम छ। र 35-40% के गरी स्वाप रेसियो दियो भने पनि त्यो ठुलो चाहिँ रिजर्भ सरप्लस हुन्छ। त्यस्तै दुईवटा ब्याङ्कले, नबिल ब्याङ्कले खाइदियो भने त उसले च्यालेन्ज गर्ने कोही पनि हुँदैन। आउने 5-7 वर्ष त नबिल ब्याङ्क एक नम्बरै हुन्छ, कहीँ पनि उसलाई केही च्यालेन्ज गर्न सक्दैन। त्यस कारण Nabil Bank is going to be one of the strongest bank. त्यस्तै एनआइसी ब्याङ्क पनि एकदम स्ट्रङ भइरहेछ, होइन? र पहिला हामीले ब्लु चिप्स भनेर भन्छौँ बजारमा, जस्तै स्ट्यान्डर्ड चार्टर, एसबिआई, होइन, एभरेस्ट ब्याङ्कहरू, होइन, हामी पहिला ब्लु चिप्स भन्थ्यौँ, इभन एनआइबिएलहरू हामी ब्लु चिप्सै भन्थ्यौँ। तर हामी सधैँ ब्लु चिप्स भनेर समाटेर बस्न हुँदैन। हामी इन्भेस्टर हो भने क्लेभर इन्भेस्टरहरू के गर्नुपर्छ भने हामीले आँखा खुल्ला राख्नुपर्छ, ग्रोथ कसको छ त्यो पनि हेर्नुपर्छ। ग्रोथ चाहिँ भएको कम्पनीमा लगानी गर्ने हो हामीले, होइन? अहिले एनआइसीको ग्रोथ छ, अरू कम्पनीहरू जस्तै पिसिबिएल, अब पिसिबिएलले मिराकल गरिरहेछ प्रोफिटमा पनि, होइन? उनीहरूको एकदम म्यानेजमेन्टको खर्च एकदम कम छ र उनीहरू प्रोफिट पनि एकदमै राम्रो। अहिले पनि तपाईँको 2 अरब 80-83 करोड कति निकाल्यो उनीहरूले, होइन? फोर्थ क्वार्टरसम्म त धेरै ठुलो निकाल्छ उसले र हामीले लगानी गर्नेहरूले राम्रो गरी बोनस डिभिडेन्डहरू पाउन सक्छौँ, होइन? त्यस कारणले हामीले यस्तो कम्पनीहरू चुज गर्नुपर्छ। र हामीले चाहिँ के हेर्नुपर्छ भने पुँजी बजारमा मैले लगानीकर्ता साथीहरूलाई जहिले पनि के एउटा भन्छु भने यो पोस्ट कोभिड चाहिँ एकदम मार्केट बढेकै हो र राम्रो पनि छ, बलियो पनि छ र यो मार्केट यथाशीघ्र कम हुनेवाला छैन। कारण के भन्दाखेरि मार्केटमा तपाईँको धेरै कुराहरू विकास विस्तार भएको छ, जस्तै अनलाइन र आइपिएस कनेक्ट भएकोले वर्ल्ड वाइड हामी ट्र्याकिङ गरेर एभरेस्ट बेस क्याम्पमा जाउँ, चाहे युरोपको कुनै कुनामा अथवा अफ्रिकाको कुनै कुनामा बसौँ, हामी अनलाइन काम गर्न सक्छौँ, होइन? This is very good. र अर्को कुरा के भन्दाखेरि सबभन्दा पुँजी बजारले पोजिटिभ कुरा के भन्दाखेरि ब्याज रेट, इन्ट्रेस्ट रेट जबसम्म वान डिजिटमा हुन्छ, एकल डिजिटमा, जुन कि 10%भन्दा कम, अहिले 8%को हाराहारीमा कुनै पनि ब्याङ्कले तपाईँले बोलाइ बोलाइ घरैमा आएर 3 दिन 4 दिनमा लोन दिइरहेछ। अहिले तपाईँको बेस रेट अझ कम भइरहिरहेछ, आउने 6 महिना 8 महिना तपाईँको ब्याज रेट बढ्ने सम्भावना छैन, होइन? यो कुराले पनि एकदम पोजिटिभ हो। अर्को के भन्दाखेरि थर्ड क्वार्टरसम्म अहिले हामीले कुनै पनि सेयर किन्छौँ, त्यसमा थर्ड क्वार्टरको सम्मको ब्याज इन्क्लुडेड छ। Somebody has already paid 9 months interest third क्वार्टरसम्म, होइन? We should not forget that, होइन? अहिले तपाईँको पाकेको रोटी खाने हो, पाकेको बालीनाली एक क्वार्टरको ब्याज तिर्यो भने हामीले भित्र्याउने हो। त्यस कारणले this is also very interesting. अर्को कुरा के छ भन्दाखेरि लास्ट इयर गएको वर्ष माइक्रो फिनान्सले खास गरिकन एनयुबिएल, डिडिबिएलहरूले प्राइस त पुग्यो उनीहरूको, तर एनपिएल उसको बढिदियो र अर्को डिडिबिएलले पनि कम बोनसहरू दियो, होइन? त्यस कारणले योपालि सबै उनीहरूको तपाईँको इपिएस राम्रो आइरहेछ, ग्रोथ पनि राम्रो आइरहेछ माइक्रो फिनान्सहरूको। उनीहरूले चाहिँ योपालि बोनस डिभिडेन्ड पनि बम्पर दिन्छन्। ब्याङ्कहरूले पनि 70% 30% रेसियोमा दिने, लास्ट इयर पनि त्यही दियो हो, होइन? योपालि 30%, 70% बोनस 30% क्यासको हिसाबले दिन्छन् रेसियोमा। त्यो पनि राम्रो कुराहरू छ। ब्याङ्कको पनि तपाईँले अहिले हेर्ने हो भने थर्ड क्वार्टरमा 17-18%को ग्रोथ छ एभरेजमा। That is also very positive कोरोनाको टाइममा पनि, र फोर्थ क्वार्टरमा अझ राम्रो आउँछ। त्यस कारणले this is the time for investment. तर इन्भेस्टमेन्ट गर्नु भन्दैमा मैले चाहिँ बारम्बार के भन्छु भने इन्भेस्टमेन्ट गरौँ, तर कस्तो भन्दाखेरि medium long term value investment with compounding returns. Compounding भनेको क्युमुलेटिभ, तपाईँको सेयर बढ्दै जाओस् त्यस्तोमा लगानी गर्नुपर्छ। र मैले चाहिँ के भन्छु भने हामी चाहिँ अब हामी तपाईँहरू भाइहरू भनौँ न, अब यङ्स्टरहरू होइन, अब यो हाम्रो नेप्लिज यङ ग्रुपहरू हाम्रो भयो होइन। यो तपाईँहरूको कस्तो छ भने तपाईँले ट्रेडिङ पनि एकदम एक्टिभ हो, तपाईँहरू ट्रेडिङ पनि गर्नुहुन्छ मलाई थाहा छ होइन। ट्रेडिङ गर्ने हो भने पनि म के भन्छु भने राम्रो कम्पनीहरूको ट्रेडिङ गर्नुहोस्। तपाईँको टोटल लगानी जति छ, म यो बारम्बार भन्ने गर्छु, म सपोज एउटा फिगर लिउँ, 1 करोड लिउँ। 1 करोडमा तपाईँले लगानी गर्नुभएछ भने I will suggest, this is what I'm practicing होइन, 30 to 40% तपाईँ डेली ट्रान्जेक्सन गर्नुहोस्। 5 डेज तपाईँले ट्रान्जेक्सन गर्नुहोस्, सेयर किन्नुहोस् बेच्नुहोस्, किन्नुहोस् बेच्नुहोस् होइन। त्यसबाट के हुन्छ भने तपाईँको आफ्नो पकेट खर्च, घरको खर्च, बाइक खर्च, गाडीको फ्युलहरू होइन, डेलीको खानासानाको खर्चहरू, घर बालहरू होइन, बत्ती बालहरू सबै निस्किन्छ। इभन ब्याजको पैसा पनि ब्याजमा लिनुभएछ भने ब्याज पनि निस्किन्छ। त्यस कारणले ट्रान्जेक्सन गर्नुहोस् 40% जति, अप टु 40%। र 60% चाहिँ तपाईँहरूले के गर्नुहोस् भने मैले चाहिँ अघि भने medium long term value investment with compounding returns पत्ता लगाएर कुन ब्याङ्कको राम्रो छ, फन्डामेन्टली स्ट्रङ छ होइन, त्यसको पेड अप क्यापिटलदेखि लिएर इपिएसदेखि लिएर नेटवर्थहरूले लिएर होइन, एनपिएलहरू लिएर यो ग्रोथहरू मेन चाहिँ हेर्नुपर्छ। सबै कुरा हेरिसकेपछि ग्रोथ कस्तो छ, कम्पेरिटिभ ग्रोथ लास्ट इयर र योपालिको ग्रोथ, त्यो ग्रोथ हेरेर ग्रोथ राम्रो छ भने 2-4% पी रेसियो फरक परे पनि केही फरक पर्दैन। त्यस्तो कम्पनीको सेयरहरू लिएर हामीले medium long term value investment with compounding returns गऱ्यो भने तिनीहरूको बोनस आएर हाम्रो क्युमुलेटिभ होइन तरिकाले बढ्दै जान्छ त्यो सेयरहरू। त्यो हाम्रो डिम्याटमा सेयर आउँदै गर्छ, क्यास हाम्रो क्यास अकाउन्टमा आइहाल्छ र उतातिर सेयर बढ्यो र हाम्रो यो जुन ट्रान्जेक्सन गर्नुहुन्छ त्यसबाट खर्च सर्च सबै उठिहाल्यो। सो हामीले वरि गर्नु पर्दैन। यो म जेनरली भन्ने गर्छु होइन, म आफै पनि त्यही प्र्याक्टिस गरिरहेको छु होइन। त्यस कारणले के छ भन्दाखेरि पुँजी बजारमा आजको दिनमा पनि यो तपाईँको 2684 को इन्डेक्समा पनि हेर्ने हो भने होइन, अहिले तपाईँको पुँजी बजारमा लगानी गर्ने समय हो। धेरै तपाईँहरू त आजभोलि यो नेपाली पैसा.कममा हेर्नुहोस्, यो मेरो लगानीमा हेर्नुहोस्, यो के भन्छ सेयर संसारमा विभिन्न आजभोलि अनलाइनहरू मिडियाहरू छन्, त्यसमा तपाईँको कम्पिटेटिभ चार्टहरू सबै आएको हुन्छ, तपाईँ हेर्नुहोस् होइन। त्यसमा सबै फन्डामेन्टली तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँहरूमध्ये धेरैले टेक्निकल पनि गर्नुभएछ। त्यो सबै हेर्दाखेरि मैले देखिरहेको छु आउने मिनिमम एक वर्ष पुँजी बजारमा त्यस्तो आत्तिनु डराउनु पर्ने केही छैन। राम्रो ग्रोथ भएको कम्पनीहरूमा लगानी गरे फरक पर्दैन। जस्तै फर इक्जाम्पल अब हिमालयन डिस्टिलरी छ, पहिला तपाईँको 1881मा 400-500मा ट्रेड हुने सेयर अहिले चाहिँ 45 रुपियाँ लगभग छ होइन। गएको 2 वर्षदेखि उसले 50% बोनस र 50% क्यास दिइरहेछ। अहिले पनि थर्ड क्वार्टरको उसको इपिएस चाहिँ 103 रुपियाँ आयो, फोर्थ क्वार्टरमा अझ बढी आउने आशा छ होइन। उनीहरूले जति सामान बेच्छ अब रक्सी त हो नि विस्कीहरू उहाँहरूको होइन, उहाँहरूको प्रोडक्टहरू एकदम राम्रो छ। अहिले नयाँ प्रोडक्ट पनि एउटा निकाल्न गइरहेछन्, त्यो पनि राम्रो मार्केट लिएला। अनि उहाँहरू चाहिँ रक्सी बेच्दाखेरि उहाँहरूको यसो हेर्दा मोर देन 50% त इन्कम रहेछ उहाँहरूको होइन। त्यस कारणले एसडिएलमा लगानी गर्न गाह्रो, मैले डराएको छु। म पनि एउटा मेरो राम्रो पोर्सन लगानीको एउटा ठुलो पार्ट चाहिँ मैले एसडिएलमा लगानी गरेको छु र अर्को पार्ट चाहिँ ब्याङ्कहरू जो एक नम्बर छन्, एक नम्बर हुनेवाला छन् र डेभलपमेन्ट राम्रो छ, ग्रोथ छ, मैले त्यसमा लगानी गरेको छु। अर्को ब्याङ्क जो मर्जमा जाने सम्भावना छ त्यसमा लगानी गरेको छु। न कि मैले अब स्ट्यान्डर्ड चार्टर मसँग एक किताब पनि छैन, एभरेस्ट पनि मैले राखेको छैन, एसबिआई पनि मैले मसँग पहिला धेरै हुन्थ्यो, यो सेयर मैले बेचिदिएँ। त्यसैले समयअनुसार मुभ गर्नुपर्छ। आजको दिनमा तपाईँले मैले खुलेर भनिरहेको छु अलि बोल्दै भएर, अब जस्तै पिसिबिएल, अब उसको इपिएस पनि राम्रो छ, कमाइ पनि राम्रो छ, ग्रो पनि राम्रो छ होइन, र एकदम खर्चहरू पनि कम गरेर एकदम प्रोफेसनल म्यानेजमेन्ट गरेर हिँडिरहेको छु। एनआइसी पनि त्यस्तै गइरहेछ, ब्याङ्क एग्रेसिभमा गइरहेछ होइन। नोबेल ब्याङ्क पनि एकदम अर्गनाइज गरेर एउटा राम्रो म्यानेजमेन्ट टिम लिएर आएछ अहिले, र उनीहरू कसरी मर्जर जाने, कसरी टेक ओभर गर्ने, कसरी एक्विजिसन गर्ने र कसरी ब्याङ्कलाई एकदम एक नम्बर आउने 10 वर्षसम्म कायम राख्ने भन्ने लागिरहेछन्। अरू ब्याङ्कलाई पनि च्यालेन्जिङ भइरहेछ, अरू ब्याङ्क पनि यो लिइरहेछन् होइन। त्यस कारणले अहिले भनेको के भन्दाखेरि भर्खर तपाईँको एक वर्ष चान्चुन भयो यो मार्केट 1100 1200बाट बढेर 2684मा आउनु भनेको, जुन हाम्रो एउटा साइकल पिरियड पनि हुन्छ 4 वर्षको हो। अहिले भर्खर एक वर्ष भएकोले अझ एक डेढ वर्ष चाहिँ बुलिस मार्केटमा त्यस्तो शङ्का गर्नुपर्ने, डराउनु पर्ने त्यस्तो लाग्दैन। त्यसैले म के भन्छु भने फन्डामेन्टली स्ट्रङ गरेर बलियो कम्पनीहरूमा मात्र लगानी गर्ने। अहिले आएर पोस्ट कोभिड, अहिले भएको कोभिडको टाइममा यत्रो मार्केट बढ्यो, यो त चलखेलो, बजार बढायो, यो गर्यो, यो गर्यो, केही चिजमा कर्नरिङ पनि हुन्छ होइन, त्यस्तो सेयरमा नलाग्ने होइन। कति सेयरहरू छ जसले एजिएम गरे छैन होइन, डिभिडेन्ड पनि एक आजसम्म के बोनस डिभिडेन्ड दिएकै छैन। जस्तै विशाल बजार ओपेनली भन्नु पऱ्यो भने हामीले नि सेभेनमा गएर भनेर कम्प्लेन गरेपछि उहाँहरूले कारोबार रोकिदिनु भएको थियो। अब ब्यालेन्स सिट निकालेर हेराउनु भयो अनि यसमा लगानीकर्ता झुमिरहेछन्। अब किन झुमिरहेछन् म बुझ्न सक्दिनँ, म एक किताब पनि लगानी गरेँ, त्यस्तो सेयरमा म लगानी गर्दैन होइन। अब अपर तामाकोसी छ, अपर तामाकोसीमा पनि केही त्यसको क्लियर छैन, क्लाउडी त्यो छ, हामीले केही क्लियर थाहा छैन। त्यस्तो सेयरमा हामी चाहिँ झुमेर लगानी गर्न हुँदैन। म चाहिँ टिप्स दिइरहेको छु लगानीकर्ता साथीहरूलाई, जहिले पनि एउटा पास्ट ट्र्याक बोनसको डिभिडेन्डको हिस्ट्रीहरू हेर्ने, म्यानेजमेन्ट लेभलको मान्छेहरू हेर्ने र ऊ चाहिँ एकदम राम्रो प्र्याक्टिस गरेर बिजनेस बढाइरहेछ कि छैन, आर्टिफिसियल ट्रेड गरिरहेछ कि छैन, त्यो सबै कुरा हेरेर त्यसमा चाहिँ हामीले अलिकति medium long term value investment with compounding returns त्यस्तोमा गर्नुपर्छ। न कि बजारमा चलखेल भएको हामीले बजार उफारिएर सेयर किनिदियौँ र त्यो सेयर चाहिँ भोलि बढेन र रिपोर्ट आउँदाखेरि खराब आयो भने बजार घट्छ, हामीले बेच्न पनि पाउँदैन र सबभन्दा दोहोरो मार कहाँ पर्छ भने हामी बोनस डिभिडेन्ड पनि पाउँदैन होइन। आजभोलि नयाँ यङ्स्टर लगानीकर्ताहरू र सानोतिनो लगानीकर्ताहरू मेन फर्स्ट यसैमा हो। त्यसैले हामीले बारम्बार तपाईँहरू जस्तो यो हाम्रो जुन एउटा प्रोग्रामहरू गर्नुहुन्छ कलेजहरूमा, हाउसवाइफहरूले बोलाउँछन्, हामी यो इम्प्लोइजहरूले बोलाउँछन्, हामी यही कुराहरू भन्ने गर्छौँ र तपाईँहरूमाथि यो मेसेज स्प्रेड पनि गर्न चाहन्छु। बलियो कम्पनीमा, राम्रो कम्पनीमा गऱ्यो भने बजार अलिकति घट्न, तपाईँले बलियो कम्पनी, फन्डामेन्टली स्ट्रङ कम्पनी पनि घट्न, बजार घट्दैन भनेर भन्न सकिँदैन, घट्छ होइन। तर के हुन्छ भने यसले हामीले कुन रूपमा लिनुपर्छ भने बजार घट्छ के को लागि? बढ्नको लागि। बजार बढ्छ के को लागि? घट्नको लागि। बजार घट्नु बढ्नु भनेकै बजारको ब्युटी, ब्लेसिङ र खुबिलिटी हो होइन। बजार यो घटे बढेन भने त हामी केमा कमाउने र होइन। त्यसैले बजार घट्न बढ्न भनेको नेचुरल प्रक्रिया हो, यसले अन्यथा लिनु पर्दैन। बजार सधैँ एक नासको चल्यो भने मरेको मान्छेको इसिजी गरेको जस्तो भइहाल्यो नि, म बारम्बार यही भन्छु होइन। त्यस कारणले म जोकको रूपमा भन्छु यो। त्यसैले बजार घट्नु बढ्नु भनेको एउटा ब्युटी, ब्लेसिङ र खुबिलिटी पनि हो, यसैमा हामीले कमाउने हो। र हामीले चाहिँ म के भन्छु भने बारम्बार हामी पुँजी बजारमा एउटा मनी म्यानेजमेन्ट गर्ने हो। मनी म्यानेजमेन्ट भने कस्तो भन्दाखेरि तपाईँसँग एउटा साइडमा 10-20 हजार रुपियाँ दिए यसमा कति लगानी गर्ने भनेर भन्छन् कसैले, 10-20 हजारदेखि स्टार्ट गर्नुहोस्। आइपिओ कसैले पनि नछोड्नुहोस्, पुरा फ्यामिलीको नाममा भर्नुहोस्। र तपाईँहरूसँग 10-20 हजार रुपियाँ छ, स्टुडेन्ट छ कोही, अब बुवा आमाहरू छन् कोही, अब तपाईँहरू त अन्टरप्रेन्योर भयो होइन, तपाईँहरूसँग त पैसाको कमी आयो भएन होइन, प्रब्लम छैन, तपाईँहरू त मजाले गर्न सक्नुहुन्छ। तर के भन्दाखेरि यङ्स्टरहरूलाई, अलि नयाँ लगानीकर्ताहरू, हाउसवाइफले हामी के भन्छौँ भने आइपिओ भर्नु नछोड्नु, सानोतिनो लगानीहरू साइड साइडको तपाईँले एकदम राम्रो कम्पनीहरूमा लगानी गर्नुहोस् र सेभिङ गर्दै जानुहोस्। यो मैले अघि तपाईँले रिलेट गरेँ नि, मैले 4-5 लाख रुपियाँको आइपिओ सेयर किनेको, मेरो रेनी डेजमा 1.5 करोड रुपियाँको सेयर थियो, म कति खुसी भयो होला होइन। त्यसैले मैले भन्छु अहिले लगानी गर्नुहोस्, 5-10 वर्ष तपाईँ बिर्सिँदै जानुहोस्। हरेक मान्छेले त लगानी गरेको सेयर किनबेच गर्न पाउँदैनन् होइन, टाइम हुँदैन, यही मेन उनीहरूको प्रोफेसन हुँदैन, साइडमा अलिअलि गर्छन्। त्यस्तोहरूले राम्रो राम्रो कम्पनी लिएर सेयर किन्दै राख्दै गयो भने उनीहरूको क्युमुलेटिभ तरिकाले सेयर बढ्दै जान्छ होइन, कम्पाउन्डिङ तरिकाले बढ्दै जान्छ, राम्रो हुन्छ। र यसले गरेर तपाईँको के हुन्छ भने फ्युचरमा 1-2 वर्ष नि खोलेर हेर्दाखेरि जुन हामीले त्यसको भ्यालुएसनहरू सबै हेर्दाखेरि हामी आफै सरप्राइज हुन्छौँ होइन। र हामीले एउटा इन्सेन्टिभ पनि हुन्छ र पुँजी बजार चाहिँ को विकास विस्तार पनि हुन्छ, लगानीकर्ताहरूको पनि सबै बढेर जान्छ, इन्ट्रेस्ट पनि हुन्छ। तपाईँहरू अहिले जुनसुकै काम गर्नुहुन्छ साइडमा पुँजी बजार मजाले काम गर्न सक्नुहुन्छ, फुल टाइम पनि गर्न सक्नुहुन्छ, पार्ट टाइम पनि गर्न सक्नुहुन्छ, क्याजुअल टाइपले हप्तामा एक दुईपल्ट पनि हेर्न सक्नुहुन्छ। मलाई त बडा सजिलो काम लाग्छ। म गार्मेन्ट काम गर्दाखेरि 12 घन्टा डेली काम गर्थेँ, 7 डेज अ विक। मेरो वाइफ पनि 10 घन्टा काम गर्नुहुन्थ्यो होइन। अहिले पुँजी बजारमा 4 days, 4 hours a day, 5 days a week भन्दा 20 आवर्स जम्मा काम गर्ने। मैले त 1.5 दिन 2 दिन जति काम गरेँ जस्तो लाग्छ, बाँकी त म रिल्याक्स टाइपले काम गरेको जस्तो लाग्छ मलाई होइन। मैले के भने 40%, 30 to 40% चाहिँ ट्रेडिङ गर्नुहोस् होइन, डेली किन्ने बेच्ने ट्रेडिङ गर्नुहोस्, so that you can use same money for many times होइन। अब तपाईँले मिडियम लङ टर्ममा लगानी गर्ने, त्यो सेयर त वर्षको एकपल्ट किन्नुभयो, मिडियम लङ टर्ममा राखिदिनु भयो, त्यो चाहिँ क्युमुलेटिभ तरिकाले गर्न पाउनु भएन। तर 40% जुन छ तपाईँले ट्रेडिङ गर्नुहोस्, same money you can use। जस्तै तपाईँले 1000मा किन्नुभयो, 1200 आयो, बेचिदिनुहोस् होइन, प्रफिट बुक गर्नुहोस्, फेरि अर्को सेयर किन्नुहोस्। त्यो हिसाबले तपाईँको प्रफिट पनि बुक हुँदै गर्छ र तपाईँले सेयर ट्रान्जेक्सन पनि गर्नुहुन्छ। त्यसले तपाईँको अनुभव पनि बढ्दै जान्छ, तपाईँ मार्केटमा सधैँ इन हुनुहुन्छ र त्यसले तपाईँलाई इन्सेन्टिभ पनि पाउँछ। र 60% चाहिँ गोज टुवार्ड्स।
सर।
हजुरमा चाहिँ हाम्रो एउटा के शब्द छ टेक्निकल, ग्रिडी के, हामी ग्रिडी हुन्छौँ के होइन, ग्रिडी हुन्छौँ।
हजुर।
म के भन्छु भने ग्रिडी नहुनुहोस्। If you're satisfied with 200 rupees, sell it। र त्यो बेला मार्केटको सिचुएसन हेरेर पनि हुन्छ होइन। मार्केटको सिचुएसन तपाईँ बढ्ने जस्तो देख्यो भने you may hold 1-2 days more, 3 days more, कुनै कुनै हप्ता दिन, 15 दिन राख्नुपर्छ, कुनै 2 महिना राख्नुपर्छ होइन। त्यो सिचुएसन हेरेर तपाईँ जति जति म्याच्योर्ड गर्नुभयो, जति जति ट्रान्जेक्सन गर्नुभयो नि, त्यति तपाईँले सेल्फ एउटा भित्रबाट स्टिम भएर आउँछ कि मैले केमा लगानी गरौँ, के गरौँ, बेच्ने टाइम हो। मेरो खालि एउटा भनाइ के छ भने यति उति भन्ने कुरै हुँदैन। प्रफिट भनेको तपाईँले अब I'm happy with 200 rupees, तपाईँले 1000मा किन्नुभयो, 1200मा बेचिदिनु भयो, त्यो 2 दिन 4 दिनपछि 1500 भयो भने डोन्ट त्यो एउटा प्यानिक नहुनुहोस्, किनभने तपाईँले 1200मा बेचेको दिनमा त सबभन्दा राम्रो थियो नि, that was the best price त्यो दिन होइन। त्यस कारणले भोलि फ्युचरमा बढ्ला घट्ला, 1200मा बेच्नुभयो त 1100 पनि हुनसक्छ नि। So don't think about future। त्यो 1200 जुन दिन ट्रान्जेक्सन गर्नुभयो, that is the best time भनेर एउटा लिने हो। र आफू चाहिँ प्रफिट आउँदाखेरि तपाईँले जहिले पनि मैले भने नि, त्यही पैसा तपाईँले रियुज गर्नु भएकोले त्यो पैसा तपाईँले सेयर बेचेर अर्को सेयर किनिहाल्नुहुन्छ नि, त्यसैले तपाईँले अर्को सेयरमा प्रफिट गर्नुहुन्छ। त्यसैले म के भन्छु भने don't be too greedy होइन, प्रफिट बुक गर्दै जानुहोस्, राम्रो हुन्छ। म पनि अहिले गरिरहेको छु। पहिला मैले long term, medium long term मात्रै इन्भेस्टमेन्ट गर्थेँ, तर since last 1.5 year होइन, I have been doing same thing र मेरो त्यत्रो लोन छ, I'm making money होइन, enough to pay my interest होइन। यही गरेर मेरो घरको खर्च सबै चलाइरहेको छु यसैले। That's why I'm sharing। मेरो पर्सनल कुरा मैले तपाईँहरूसँग सेयर गरेँ, किनभने तपाईँहरू बेनिफिटेड होस् यसबाट भनेर। आज 1 करोड रुपियाँ लगानु, मैले पनि त सुरुमा लाग्दाखेरि सानै तिनो अमाउन्टबाट लागेको हो होइन। पछि चाहिँ मैले बढाउँदै लगेँ, बढाउँदै लगेँ, आज मेरो एउटा ठुलो ह्यान्डसम पोर्टफोलियो छ। पोर्टफोलियो बनाएर लगानी गर्नुपर्छ होइन, हरेक सेक्टरमा, एउटै सेक्टरमा लगानी गर्नु हुँदैन, हरेक सेक्टरमा लगानी गर्नुपर्छ। पोर्टफोलियो बनाउँदै जाने र तपाईँको काम गर्दा जाँदा जाँदाखेरि के हुन्छ भने तपाईँको पोर्टफोलियो राम्रो हुँदै गयो भने पैसाको अलिकति कमी पनि हुन्छ, राम्रो हुन्छ। तर that's very good question, valid question कि तपाईँले मेरो पोर्टफोलियो बढ्दै गयो, राम्रो हुँदै गयो भने instead of investing all money in one sector होइन, म अलिअलि पैसा पुल गरौँ कि, that's up to you, problem छैन। तर म के भन्छु भने ब्याङ्कमा यो 6-7% अहिले ब्याज पाउनुभन्दा तपाईँले आजको दिनमा कुनै पनि कम्पनीमा लगानी गर्ने 15देखि 20% मजाले इन्ट्रेस्ट के रिटर्न पाइराख्नु भएको छ। अहिले मिनिमम 15-20% तपाईँले इन्ट्रेस्ट पाइराख्नु भएको छ। त्यस कारणले म के भन्छु भने म चाहिँ मेरो जति आउँछ म जस्तै अहिले तपाईँको यो भाउ बढ्यो, यताउता भयो, खराब कम्पनीहरू जुन पहिला ब्लु चिप्स थियो त्यो कम्पनीलाई मैले के भन्छ स्वाप गरेर अर्को कम्पनीमा लगानी गरिदिएँ, अहिलेको बेस्ट कम्पनीमा लगानी गरेँ, ग्रोथमा लगानी गरेँ, मर्जरमा जानेलाई लगानी गरेँ, रिस्ट्रक्चर गरेँ आफूलाई होइन। So you can plan that way also। र if you like होइन, you can pull back little bit money होइन, बिस्तारै बिस्तारै आफ्नो लगानी गर्ने र तपाईँको लगानी फ्री पनि गर्ने, त्यो पनि एउटा good idea, not bad idea। Thank you। के छ भन्दाखेरि यो 10-12वटा कम्पनीले एकदमै भ्यालु बढाइदियो कि यो जुन जस्तै छ यो एनटिसी छ नि, एनटिसीले नि तपाईँको मेरो विचारले केही नभए पनि एनटिसीले 150-200 पोइन्ट एनटिसीले बढाइदिएछ होइन। निफ्राको एक दिनको ट्रान्जेक्सन तपाईँको त्यो हुँदाखेरि 88 पोइन्ट फरक परेको थियो होइन। यो 10वटा टप कम्पनीहरू जुन छन् यो मार्केट क्यापिटलाइजेसनको हिसाबले होइन, यिनीहरूको जस्तै तपाईँको 20 अर्बको यो हाम्रो निफ्रा छ होइन, नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, त्यसको 600 रुपियाँ मार्केट त्यो छ भने 120 खर्ब भयो। 37 खर्बमा 120 खर्ब गर्दाखेरि कति भयो भन्नुहोस् त होइन। यस्तो एनटिसीको पनि त्यही छ। यो कम्पनीहरूले गरेर तपाईँको मार्केट यो सबै बढेर गएको हो एकदमै होइन। न कि तपाईँ यो ब्याङ्क स्याङ्कहरू यताउता हो, त्यो बेला 2 अरबको ब्याङ्क 8 अरब भयो होइन, त्यो पनि एउटा बढेको नबढेको होइन। तर के भन्दाखेरि स्टिल तपाईँले, मैले अघि पनि एउटा भने नि, यहाँको जुन तपाईँको ब्याङ्कहरूको यिनीहरूको मार्केट प्राइसहरू लिने हो भने आजको दिनमा मैले कुरा गरिरहेको छु, यो प्राइस इन्डियामा तपाईँको 800 1000 रुपियाँ, 1200 रुपियाँ, 1500 रुपियाँभन्दा कम हुँदैन। हामी कहाँ त यो एकदमै फ्याँकेको प्राइसमा हो। हामीले लिएर तपाईँको यो आइपिओ रेटभन्दा पनि कम हो, 250 300 400 रुपियाँ, जसको तपाईँको 22-25 रुपियाँ 27 रुपियाँ इपिएस छ, 400 300 500ले पाइरहेछ भने होइन, एकदमै रिजनेबल जस्तो लाग्छ मलाई, होइन। यो हामीले अहिले बढेकोले त्यो एङ्गलबाट हेर्दाखेरि हामीले बढी जस्तो लाग्छ, बेलन भरेको जस्तो लाग्छ। बेलन भरियो तपाईँको यो 10-12वटा कम्पनीहरूमा बेलन भरेको जस्तो लाग्छ मलाई। त्यसैले म चाहिँ वान के गर्छु भने त्यस्तो कम्पनीहरूमा लगानी गर्नुभन्दा पहिला त्यो कम्पनीको राम्रो गरी चिरफार गरौँ, होइन। त्यसमा चिरफार गरेर भ्यालिड छ भने मात्र लगानी गरौँ त्यसमा। अदरवाइज we have safest लगानीहरू छ हामीसँग। 70% अहिले पनि हामीले जुन मार्केटको 250वटा कम्पनीमा 70% कम्पनीजहरूमा अहिले मार्केट हाम्रो चाहिँ लगानी गर्न खालको कम्पनीहरू म देख्छु, लगानी गरे पनि अहिले पनि सेफ लाग्छ मलाई, होइन। त्यस कारणले म यो एडभोकेट गर्ने चाहिँ यसमा लगानी गरौँ भनेर, न कि सबैमा। अहिले पुँजी बजारको विकास बिस्तारैमा हामी चाहिँ पहिला लागिरहेछौँ, एउटा लेभलमा पुऱ्याइसकेपछि त्योतिर लागौँला। क्रिप्टो करेन्सीमा बाहिर पनि प्रब्लम आयो जस्तो लाग्छ मलाई, होइन। त्यो मान्छे नै भाग्यो कि के भयो भनेर टाइपको
फेसबुकले पनि स्टप गर्यो।
फेसबुकले पनि स्टप गरिदियो, होइन, के के भयो। म त्यसको सुरुदेखि नै एडभोकेट गर्दैन। फ्युचरमा टाइम आउला, त्यसमा अहिले विचार गरौँला। अहिले चाहिँ हामीले पुँजी बजारको विकास विस्तार र लगानीकर्ताहरूको हकितैमा लागिरहेछौँ। त्यसमा पछि चाहिँ तपाईँको यो के भन्छ सर्ट सेलिङहरू, इन्ट्राडे ट्रेडिङको कुराहरू पनि आइरहेछ, त्यो पनि गरौँला, त्यो पनि गर्नुपर्छ। तर के भन्दाखेरि अहिले टाइम हेज not कम, नेपालमा अहिले भएको छैन।
एनआरएन।
एनआरएन पनि आउनु पऱ्यो, सबै आउनु पऱ्यो नि त्यसको लागि। अब सेयर सप्लाई भएर प्राइस बढेन भन्दाखेरि अब के हेर्नुहोस् भने जनता ब्याङ्कको आफ्नो बेग्लै थियो, ग्लोबल ब्याङ्कको बेग्लै थियो। मर्ज गर्दाखेरि स्वाप रेसियो त अलिक कम दियो नि, होइन। त्यो कम गरेर तपाईँको ट्रान्जेक्सन के अरे सेयर सप्लाई त कमै भयो नि, होइन, कम भयो उल्टा। अनि त्यही अघि पनि मैले भने नि, तपाईँको त्यो जुन हामी स्वाप रेसियो दिन्छौँ त्यति प्राइस त्यति सेयर त कम भएर जान्छ नि। जस्तै तपाईँले यो नोबेल ब्याङ्कले अब एनसिसी ब्याङ्कले 40मा लिएला भनौँ न, 45मा लिएला, 40मा लियो भने 60% त तपाईँको स्वाप रेसियोले उता गयो, 60% सेयर सप्लाई त कम आयो नि बजारमा, होइन। त्यो एङ्गलबाट हेरौँ। र के हुन्छ भने बजारमा अब हामीले पहिलाको के भयो भने मर्जमा धेरै जाँदै गएन। एउटा जनता ब्याङ्क यस्तै 28वटा ब्याङ्कबाट एउटा घट्यो, 27वटा ब्याङ्क भयो, होइन। त्यो बेला किन यो मर्जमा तपाईँको समस्या आयो भन्दाखेरि डाक्टर चिरञ्जीव नेपाल हुनुहुन्थ्यो, उहाँले मैले भनेको पनि थिएँ, तपाईँले मर्जको पोलिसी लिएर आउनुभयो, धेरै राम्रो गर्नुभयो, तर राइटमा अङ्कुश लगाइदिनुहोस् भन्दाखेरि उहाँले त्यो अलिकति चुक्यो उहाँसँग। राइटमा अङ्कुश नलाउँदाखेरि के भयो भने कमजोरभन्दा कमजोर ब्याङ्क पनि मर्जमा नगएर उनीहरूले आफ्नो रिजर्भ सरप्लसबाट पैसा निकालेर बोनस दिए र त्यसपछि राइट निकालिदिए। अब राइट निकालेर रिजर्भ सरप्लसबाट दिँदाखेरि ब्याङ्क झन् कमजोर भयो त्यो बेला, होइन। र त्यसपछि के भने बजार भाउ पनि घटेर आयो, होइन। त्यसपछि उनीहरूले 4 वर्ष भयो, 4 वर्षमा बिस्तारै आफूले फेरि इक्विप गरे, आफूले अलि राम्रो स्ट्रङ गरेर रिजर्भ सरप्लस पनि बढाउँदै लगिरहेछन्। अहिले फेरि सेपअप राम्रो भइसक्यो र अहिले मलाई के लाग्छ भने टेक अफ गर्ने टाइम हो। त्यस कारणले बजार भाउ अहिले मर्ज सर्ज भएर जाँदाखेरि झन् सेयर सर्कुलेसन कम हुन जान्छ स्वापले गरेर, र यसले बजारमा पोजिटिभ इम्प्याक्ट पर्छ। र अहिलेको मर्जर पहिलाको मर्जरभन्दा धेरै फरक हुन्छ। मर्जर, टेक ओभर, एक्विजिसन भनौँ न, होइन, फरक पर्छ। त्यस कारणले यसमा डराउनु पर्दैन। I think this is very positive sign coming for Nepal stock market. Share मार्केटमा आएपछि it's accepted, होइन। तपाईँले किन्नुहुन्छ, कसैले बजार भाउ घट्यो भने ऊ लुज गरेको हुन्छ, होइन। अब जस्तै मैले उसले 1200मा किन्यो बेच्यो, मैले 1200मा किनेँ, होइन, 1400 भयो, म जितेँ, ऊ चाहिँ 1200मा बेचेकोले उसले घाटा पर्यो, अथवा 1400मा किनेको सेयर 1200मा बेच्यो, उसले घाटा भयो। यो त नर्मल प्रक्रिया हो, होइन, यसबाट हामीले केही पनि गर्न सक्दैनौँ। तर के भन्दाखेरि अब यो बजार बढ्दै गएर सबै बजारमा ट्रान्जेक्सन हुँदाखेरि मैले आँखाले देखेको के भन्दाखेरि यसमा म एउटा के भन्छु भने राम्रो पार्ट के छ भने यसको लागि you should be always in the share market. जस्तै तपाईँको 1175 जुन सेयरमा, यसको अलिकति 2 मिनट लिन्छु म, 1175 जुन सेयर मार्केट थियो त्यो बजार घटेर 292मा आयो। त्यो बेला कतिजना मान्छे घर बेचे, द्वार बेचे, होइन, आफ्नो खेत जग्गा बेचे, हराए, गुमनाम जिन्दगी बिताए, आत्महत्या गरे। 292 आउँदाखेरि याद गर्नुहोस्। त्यसपछि 292मा जो टिके उनीहरूले 1881को मुख हेरे, होइन, तिनीहरू अग्रज लगानीकर्ता हो। 1881मा जो टिके उनीहरूले फेरि 1100को बजार घट्यो, 1100मा आयो 4 वर्ष अगाडि। त्यसपछि 1100बाट टेकअप गरेर अहिले 2684मा छ। तर यो सबैमा जो लगानीकर्ताहरू छन् they are our अग्रज, होइन, हाम्रो चाहिँ उहाँहरू अभिभावक हो। उनीहरू लगानीकर्ताहरूले हेर्नुपर्छ, they have always earn, lose गरेको टाइममा उनीहरू भागे छैन। सो त्यस कारणले म के भन्छु भने यसमा सधैँ इन हुनुपर्छ। जो सधैँ इन हुन्छ ऊ चाहिँ आत्तिने र मात्तिने बानी गर्दैन। हामी लगानी यसमा पुँजी बजारमा के भन्छौँ भने बजार घट्ने बित्तिकै सेयर किन्छन्, बजार घट्ने बित्तिकै बेच्छन्, भाग्छन् होइन, र उनीहरू फेरि आउँदैनन्। जब फेरि हरियो हुन्छ अनि कुन सेयर किन्ने भनेर आउँछन् होइन। यो त रेड भएको टाइममा किन्ने हो, ग्रिन भएको टाइममा बेच्ने हो होइन, त्यसरी लगानी गरेर जानुपर्छ। यो त आफ्नो पार्ट आफूले हेर्ने हो। अब एकजना लुज गर्छ, एकजना विन गर्छ, त्यो त नर्मल प्रक्रिया हो होइन। लुज नगर्नको लागि he or she should be always in the market. Thank you.
Okay, thank you छोटेलालजी।
यहाँ टेक्निकल एनालाइसिस साथीहरू छन् भने माइन्ड नगर्नु होला। म चाहिँ फन्डामेन्टल एनालाइसिस पनि होइन, टेक्निकल एनालाइसिस म त्यति हेर्दैन, मेरो छोरीले हेर्छन् होइन। म चाहिँ के भन्दाखेरि टेक्निकल एनालाइसिसलाई म सबै टेक्निकल एनालाइसिसहरू धेरै साथीहरू छन्, सिनियरभन्दा सिनियर नेपालको टेक्निकल एनालाइसिसहरू मेरो साथीहरू छन् होइन। उहाँहरूसँग मेरो उठबस पनि हुन्छ, छलफल पनि हुन्छ। म चाहिँ पर्सनली के भन्छु भने म टेक्निकल एनालाइसिस नराम्रो भन्दैन, that is also essential part of हाम्रो नेप्लिज स्टक मार्केट होइन। तर म त्यसलाई 180 डिग्री मात्र मान्छु होइन।
Okay okay
म fundamental analysis के भन्दाखेरि यो 360 डिग्री मान्छु। यसले तपाईँको एउटा पुँजी बजार स्टकलाई लिएर कम्पनीको म्यानेजमेन्टदेखि लिएर पास्टदेखि लिएर फ्युचरसम्म उसले सबै तपाईँको अपरेसन गर्छ, चिरफार गर्छ। त्यस कारणले फन्डामेन्टल एनालाइसिस भनेको एकदम जरुरी हो पुँजी बजारमा। तपाईँले टेक्निकल एनालाइसिस पनि गर्नुहुन्छ भने त्यसमा फन्डामेन्टल एनालाइसिस लिनु भएन भने त्यो टेक्निकल एनालाइसिसको त्यति उपादेयता हुँदैन। त्यस कारणले fundamental analysis the is a must part, technical analysis पनि चाहिन्छ र यो फ्युचरमा बिस्तारो मार्केट त्यतातिर पनि गइरहेछ। Thank you. मैले एक्चुली यो क्वेसन म जहिले पनि सेभेनमा सोध्ने गर्छु, मेरो क्वेसन हो यो होइन। म जहाँ पनि यो क्वेसन सोध्छु र मेरो लडाइँ झगडा हुन्छ। ब्रोकरले त मलाई दुश्मनी मान्छ, किनभने मैले कमर्सियल ब्याङ्कको सब्सिडिज मर्चेन्ट ब्याङ्कले ब्रोकर लाइसेन्स दिनुपर्छ भनेर अर्थ समिति लगायत अर्थ मन्त्रालयमा, राष्ट्र ब्याङ्कमा, नेप्से सेभेन ब्रोकरहरूको त्यो सिडिएस सबै जहाँ हुन्छ म यो बारम्बार उठाउँ। मेरो फेसबुक पनि हेर्नुहुन्छ भने यो सबै भरेको हुन्छ। म जहाँ पनि यो उठाउँछु, एडभोकेट गर्छु। र मेरो पनि भनाइ के हो भने पुँजी बजार भनेको एउटा 50 जना ब्रोकरको युनियन, मोनोपोली र कार्टलिजम हुनु हुँदैन। यो 50वटा ब्रोकर भनेको हाम्रो खास भन्यो भने रिङ रोडभित्र होइन, त्यो पनि यो कमलादी, यो हाम्रो के अरे अनामनगर यति एरियामा सीमित छन्। अहिले बिस्तारो कराएपछि यताउता भएपछि यो वीरगञ्ज, विराटनगर यतातिर यो रिमोट वर्किङ स्टेसनको हिसाबले गयो उनीहरू होइन, आरडिएस रिमोट वर्किङ स्टेसनको हिसाबले गयो उनीहरूले। अब यो के छ भन्दाखेरि हामी चाहिँ बारम्बार के भनिरहेको छौँ भने यो पुँजी बजार भनेको कम्पिटिसन हुनुपर्छ, कसैको पेवा होइन। हामीले इन्डिभिजुअल यङ्स्टरहरू, तपाईँहरू जस्तो यङ्स्टरहरू जसले एउटा आफ्नो राष्ट्र ब्याङ्कले, सरी सेबोन र नेप्से नियामक हो हाम्रो, उहाँहरूले एउटा क्राइटेरिया खडा गरिदियो, कम्प्लायन्सेसहरू खडा गरिदियो, ताकि यति एजुकेसन हुनुपर्छ, यति पेड अप क्यापिटल हुनुपर्छ, यति अफिस हुनुपर्छ, यो ट्रेनिङ लिनुपर्छ, अनि ब्रोकरको लागि अलाउ हुन्छ भनेर खोलिदियो भने तपाईँहरू जस्तो यङ्स्टरहरूले पनि ब्रोकर लाइसेन्स पाउनुपर्छ नि, किन 50 जनाले मात्र होइन? र यो काठमाडौँमा मात्र किन ब्रोकरको मात्र लाइसेन्स, यो शाखाहरू अरू त्यसमा किन? वीरगन्जमा उहाँ हुनुहुन्छ, साथीले क्वेसन गर्नुभयो, उहाँले नै भन्छु वीरगन्जमा नयाँ ब्रोकर लाइसेन्स किन, उहाँलाई नै किन ब्रोकर लाइसेन्स नपाउने? उहाँ चाहिँ एउटा सबै मिट गर्नुहुन्छ कम्प्लायन्सेस र क्राइटेरियाहरू सेबोन र नेप्सेको भने किन नदिने उहाँलाई, किन 50 जनाले मोनोपोली भनेर यो क्वेसनहरू रेज गरिरहेको छु। यही क्वेसनमा कमर्सियल ब्याङ्कलाई दिनुपर्छ, इन्डिभिजुअललाई पनि दिनुपर्छ र एउटा इन्टेलेक्ट के अरे हाम्रो नेचुरल प्राकृतिक व्यक्ति भनेको एउटा तपाईँहरूको कोही आउँछ त्यसलाई पनि दिनुपर्छ। र ब्रोकर कमिसन पनि हामीले के भनेको थियो भने 0.25% भन्दा बढी हुनु हुँदैन भनेर, तर उहाँले घटाउनु भयो। हामीले सेभेन घेर्यौँ, मैले नि घेर्ने, मेरो लिडमै घेरेको थियो, एक हप्तामा उहाँले घटाइदिनु भयो होइन, 33% घट्यो, thanks होइन। तर के भन्दाखेरि हामीले अझ पनि यसमा लागिरहेको छौँ, 35 यो ब्रोकर कमिसन एकदम महँगो छ, हामीले त्यसमा पनि लागिरहेको छौँ र कमर्सियल ब्याङ्कको सब्सिडीलाई ब्रोकर लाइसेन्स पाउनुपर्छ। र तपाईँहरू जस्तो आइटीमा यता गरेको पढे लेखेको तपाईँहरूले क्यापेसिटी छ भने तपाईँहरूले पनि ब्रोकर लाइसेन्स पाउनुपर्छ भने म एडभोकेसी गरिरहेको छु। तपाईँहरू पनि आवाज उठाउनुहोस्। म सबै के भनिरहेको छु, जो जो छन् आफ्नो इन्डिभिजुअल लेभलमा, अनलाइनहरूमा, सबै अनलाइन मिडियाहरूमा यो भरिदेऊ न, किन हामी यहाँ मात्र आवाज उठाउने? मैले यो तपाईँको के भन्छ यो नेपालगञ्ज, यो धनगढी, वीरगञ्ज, पोखरा, जति यो बुटवलको साथीहरू आउँछन् त्यहाँ म कहाँ आउँछन्, काठमाडौँमा भेट्न आउँछन्, उहाँहरूले पनि म भनिरहेको छु आवाज उठाऊ, आवाज उठाइरहेछन्। तपाईँहरू पनि आवाज उठाउनुहोस्। खास गरी अजयजी पनि हुन्छ, उहाँले पनि भन्छु nepalipaisa.com आवाज उठाउनुहोस्, यो एकदम एडभोकेसी गर्नै पर्छ यो। र यो क्वेसनको लागि thank you. यो 20 अर्बको एउटा कम्पनी खोलियो होइन, अब त्यसमा ढकाल ग्रुप, हाम्रो सङ्घाई ग्रुप र यो के अरे विशाल ग्रुपहरू छन् होइन, उहाँहरू खोल्नुभयो, राम्रै एउटा पोलिसी लिएर आएर एउटा गर्नुभएको हो। अब भविष्य त अब उहाँहरूले कसरी के गर्छन् होइन, अब यो खोलेको कारण नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नामैले के भन्छ भने नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू, त्यो भनेको यो फास्ट ट्र्याक रोडहरू, यो सुरुङ मार्गहरू, यो तपाईँको हाइड्रो पावरहरू, त्यस्तोमा लगानी गर्ने र डेभलप गर्ने भनेर आएको हो त्यो। त्यस कारणले त्यो 20 अरब पुँजी पनि केही पनि होइन होइन। र यसको चाहिँ के भन्दाखेरि भविष्य मैले उहाँहरूले जुन उद्देश्यले यो इस्टाब्लिस भएको अब्जेक्टिभ लिएर, त्यो अब्जेक्टिभ लिएर यो अगाडि बढ्यो भने राम्रै मैले देखिरहेको छु यो होइन। तर अब आउने वर्षमा यो देखिन्छ कि के कस्तो जाला भनेर। अब राम्रो ग्रुपहरू भएकोले, यसको प्रोमोटरहरू राम्रो ग्रुपहरू भएकोले मलाई के लाग्छ भने फ्युचर राम्रै होला। तर म के भन्छु भने we should wait and watch instead of aggressively investing in it होइन। We should wait and watch गरेर हेर्ने, किनभने अब भर्खर उहाँहरूको एक वर्ष भयो, अहिले धेरै पनि भएको छैन होइन। त्यस कारणले यसको रिजल्ट हामीले निकाल्नले गाह्रो भइरहेछ, कति के गर्ने, अनि प्राइस पनि एक तरिकाले फेयर अमाउन्ट त्यो भइसकेछ होइन। मैले चाहिँ के गर्छु भने मैले चाहिँ जुन सेयरमा अलिकति ग्लुमी पिक्चर हुन्छ नि, क्लाउडी पिक्चर हुन्छ र you can not forecast, you have to just keep on guessing होइन, त्यस्तो सेयर म राख्दैन। किनभने हाम्रो अमाउन्ट कम हुन्छ होइन, तपाईँले जति लगानी गरे पनि कम हुन्छ। मसँग I have lot of scripts share होइन, लगानी गर्नलाई मसँग धेरै स्क्रिप्ट्सहरू छ, किन मैले त्यस्तो स्क्रिप्ट्समा लगानी गरौँ? विशाल बजार कम्पनी आइरहेछ होइन, म किन लगानी गरौँ त्यसमा भन्छु म के, म आफूले क्वेसन गर्छु। त्यस कारणले म त्यस्तो सेयरहरूमा लगानी गर्दैन जसमा यो बजारमा धेरै फ्लक्चुएसन छ, बाई एन्ड सेल धेरै हुन्छ, यताउता हुन्छ। फर इक्जाम्पल तपाईँको क्वेसनलाई यसले एन्सर गर्ला। अप्पर तामाकोसी पनि हेर्नुहोस् न के छ होइन, त्यसको तपाईँको 40 अर्बको कम्पनी हुँदा हुँदा अहिले 100 अर्ब भइसक्यो, के रिटर्न देला, कति देला, इन्ट्रेस्टहरू अगाडि आएको छैन, केही छैन होइन। त्यो कम्पनीमा 900 रुपियाँ, 850, 900 रुपियाँ कारोबार भइरहेछ होइन। सो मलाई चाहिँ त्यो कम्फोर्टेबल लाग्दैन। यो पुँजी बजारमा म भए तापनि I don't feel comfortable होइन। त्यस कारणले म्याच्युरिटी छैन कि जस्तो लाग्छ कि कहिलेकाहीँ यो यस्तो ट्रान्जेक्सनहरू हेर्दाखेरि होइन। त्यस कारणले नेपालको पुँजी बजार धेरै म्याच्योर्ड पनि होइन, बिस्तारो म्याच्योर्ड हुँदै गइरहेछ होइन। अब बिस्तारै बिस्तारै कोही चलखेल पनि गरिदिन्छन्, कर्नरिङ पनि गरिदिन्छन् होइन, त्यो अलिअलि छ नभएको, तर पहिलाको दाँजोमा अहिले धेरै कम भइरहेछ र धेरै बजार बढेकोले, धेरै एक्टिभ भएकोले यो कुराहरू आइरहेछ। अहिले तपाईँको पहिला जस्तो धेरै चलखेल गर्ने, धेरै बदमासी गर्ने म त्यस्तो देख्दिनँ, तर यो भनेको मतलब नभएको होइन। कमिसनको विषयमा पहिला बोलौँ। कमिसनको विषयमा यो हामीले 0.25 म्याक्सिमम् जुन भनेको थियौँ नि, त्यो कस्तो भने ब्रोकर पहिला आजभन्दा 2 वर्ष अगाडि के भन्छ सेभेनको एउटा एजिएम थियो होइन, वार्षिक उत्सव थियो, त्यसैमा पार्टिसिपेट गर्दाखेरि मैले यो क्वेसन रेज गरेपछि त्यहाँ एउटा कमिटी बनाएर कमिसन कम गराउने डाक्टर नवराज अधिकारी सेभेनकै हुनुहुन्छ, उहाँको त्यसमा एउटा आयोग बन्यो र उसले कमिसन कम गर्ने भनेर सिफारिस गर्यो। त्यो सिफारिस पनि 4-5 महिना लुकाइदिए, गर्नै दिएनन् ब्रोकरहरूले होइन। अब हामी चाहिँ दिनरात त्यहाँ तगादा गर्दा गर्दा हुन्छ हुँदैन हुन्छ, यही कमिसन धेरै छ कम छ, यो अरूभन्दा अरू कन्ट्रीभन्दा कम छ भनेर एउटा तपाईँको एउटा अनलाइन मिडियामै आइदियो होइन। यो सबै कुरा गर्दाखेरि अब हामीले हेऱ्यौँ कि यो चाहिँ आनाकानी गरिरहेछन् भने मैका साथीहरूले 5वटा लगानीकर्ता सङ्घले बोलाएर हामीले एउटा संयुक्त विज्ञप्ति निकालेर सेभेन घेर्यौँ र सेभेनमा हामीले प्ले कार्ड राखेर बडा कमिसनको मात्रै एउटा एजेन्डा लिएर हामी चाहिँ त्यहाँ चाहिँ वार्निङ दियौँ र मिडिया प्रेस कन्फरेन्स गऱ्यौँ। त्यसको फलस्वरूप एक हप्तामै कमिसन घट्यो होइन। हेर्नुहोस्, बडा अचम्म छ, यहाँ त हडताल गरेपछि मात्र हुँदो रहेछ पुँजी बजारमा पनि होइन। यो संसारमा नभएको जात्रा हाँडी गाउँको जात्रा नेपालमै हो, हामी हडताल गर्नुपर्ने होइन कमिसन कम गराउनलाई होइन, गरायौँ हामीले। तर एज you said होइन, साथीहरूले जुन क्वेसन छ it's too much होइन, we are paying too much. त्यो पनि बोथ वेज, बाई गर्दाखेरि पनि किन्दाखेरि पनि। मैले एउटा स्टडी गर्दाखेरि के देखेको थिएँ भने कमनवेल्थ कन्ट्रीहरूमा, अस्ट्रेलिया जस्तो कन्ट्रीहरूमा, कमनवेल्थ मेम्बरहरूमा के छ भने वान वे ट्राफिक छ। तपाईँले सेल गर्दाखेरि मात्र तिर्ने हो, जुन हामी जग्गा पनि सेल गर्दाखेरि मात्र तिर्छौँ, बाई गर्दाखेरि तिर्दैन होइन। त्यो मात्र लागू गरिदिएको भए पनि ठिक हुन्थ्यो होइन। र यो जेरोदा कमिसन छ बेङ्गलोरमा, मैले एकजना एजेन्टलाई पनि भेटेको थिएँ, होइन, उहाँहरूले 10-15 रुपियाँ पर ट्रान्जेक्सन लिएर पनि गर्छन्। र कहीँ कहीँ त कस्तो छ भने 10,000 रुपियाँ लिन्छन्, एक वर्षमा जति ट्रान्जेक्सन गर्नुहोस्, त्यस्तो त्यस्तो विभिन्न कुराहरू छ होइन। सो हामीले के भनिरहेछौँ भने यो कमिसनको एउटा म्याक्सिमम् एउटा क्राइटेरिया 0.25 तोकिदियो, बढीमा बढी त्यति लिने, त्योभन्दा तल फ्री छोडिदियो भने होइन, कमिसनको हिसाब त्यस्तो हुनसक्छ भने यो हामीले एउटा टार्गेटमा पुगेछौँ र यही कुरा हामी उठाउँछौँ त्यहाँ होइन। र यो कुरा मलाई लाग्छ होइन, यसमा सेभोनले पनि के भनेछ भने अहिले टिएमएसहरू जुन आउनेवाला छन्, यसमा ब्रोकरको लगानी चाहिँ 1-1.5 करोड रुपियाँ पर्छ उनीहरूको लगानी। त्यस कारणले अहिलेको लागि प्लिज होइन, तपाईँ त्यति त्यो नगरिदिनुहोस्, नत्र टिएमएस पनि लिएर आउन गाह्रो मान्दैलान् उनीहरू होइन। त्यस कारण टिएमएसहरू लिएर आउन दिनुहोस्, आइसकेपछि अलिकति यताउता भएपछि यो कुरा उठाउँला भनेर धितोपत्र बोर्डबाट हामीले पाइरहेछौँ। त्यसैले अहिले भर्खर तपाईँको 6 महिना जति भयो होइन, 33.5% कम गरेको। त्यस कारणले हाम्रो एनआइएफ लगायत यो 5वटा लगानीकर्ता सङ्घ मैले पनि जेनरली लिड गर्छु होइन। हामीसँग यो एजेन्डा टपमा छ, कमिसन कम गराउनु र कमर्सियल ब्याङ्कको सब्सिडी मर्चेन्ट ब्याङ्कले ब्रोकरको लाइसेन्स र अन्य इन्डिभिजुअल लगानीकर्ताहरू सातै प्रदेशमा होइन 77 जिल्लामा लाइसेन्सको, यो दुईवटा प्रमुख हाम्रो एजेन्डा हो होइन। Thank you. अरू के छ?
सो त्यसको सेकेन्ड पार्ट चाहिँ त्यो short selling, intraday trading, algorithmic ट्रेडिङहरूको चाहिँ के छ टाइमलाइन?
okay okay. यो जब यो तपाईँको अनलाइन बनिरहेको थियो नि, वाइको कम्पनीमा दिपेश प्रधानजी हुनुहुन्छ त्यहाँ होइन, उहाँसँग मैले कुरा गरेँ राम्रो गरी होइन। उहाँसँग कमसेकम मैले 20औँपल्ट इन्टरेक्सन गरेँ होला होइन। र अनलाइनको सबभन्दा पहिला लाइभ सो हाम्रो यही फेसबुकबाट एनआइएफले नै गरे हो सुरुमा बनेपछि, वर्ल्ड वाइडै गरेको थियो त्यो बेला होइन। र हामी नेप्सेमा पनि बारम्बार गएछौँ, झगडा पनि भएछ, दुनियाँ गरेछ। र दिपेश प्रधानजी पनि हामीसँग एकदम राम्रो कोअपरेटिभ हुनुहुन्छ, तपाईँहरू जस्तो यङ्स्टर हो, उहाँले गरिराख्नु भएछ, प्रोफेसनली टिम हो उहाँहरू। उहाँहरूसँग यो गराएर हामीले सबै गर्दाखेरि हामीले क्वेसन रेज गरेको थियो इन्ट्राडेहरू र सर्ट सेलिङको कुराहरू भन्दाखेरि यो जुन अहिले फिचर छ अनलाइनको त्यसमा इन्ट्राडे अलरेडी राखेको छ त्यहाँ छ, तर के भन्दाखेरि त्यसको लागि रुल्स रेगुलेसनहरू, इन्ट्राडेको लागि रुल्स रेगुलेसनहरू र सर्ट सेलिङको लागि रुल्स रेगुलेसनहरू गर्नुपर्छ। अहिले चाहिँ त्यसै वाक्कै गर्न हुँदैन। बिचमा तपाईँले ब्रोकरहरू केही साथीहरू मलाई लाग्छ होइन र नेप्सेले मिलेर अलिकति सर्ट सेलिङको पनि कुराहरू आएको थियो नि होइन, त्यो बेला अलिक गफलै भएको थियो होइन, त्यो बेला हामीले रोक्न लगाएको हो। अहिले चाहिँ नेपालमा के छ भन्दाखेरि भर्खर हामी अनलाइनमा आएर एउटा अनलाइन एउटा अपडेटेड राम्रो गरी अलिकति अनलाइन एकदम म्याच्योर्ड, अलिकति म्याच्योर्ड होस्, त्यसपछि चाहिँ इन्ट्राडे र सर्ट सेलिङ गर्नैपर्छ। It is essential part of stock market, संसारमा भइरहेछ, नेपालमा किन नहुनु, हुनुपर्छ, तर it might take little bit more time होइन, आत्तिनु पर्दैन। म्याच्योर्ड भयो भने फेरि एउटा यस्तै हामीले एउटा त्यो गरौँला र हामी चाहिँ म्याच्योर्ड भयो भने गर्छौँ। यो कुरा हामी रेज गरिरहेछौँ त्यहाँ सेभोनमा नेप्सेमा यो कुराहरू रेज भइरहेछ, उहाँहरूको एजेन्डामा छ, डायरीमा लेखेर राख्नुभएछ उहाँहरूले। हामी जहिले पनि जान्छौँ नेप्से सेभोनमा डायरीमा लेखाएर आउँछौँ, मुखले त भनेर मात्र हुँदैन, हामी कागज पनि आफ्नो दिन्छौँ मागहरू र उहाँहरूको डायरीमा टिप्न लगाउँछौँ, हामीले त्यसरी काम गरिरहेछौँ।